मलाई कतिसम्म झुटो आरोप आयो कि हैन, म मर्न र बाँच्नको अवस्थामा पुगेँ। 3 चोटिसम्म सुसाइड गर्ने आँट बोकेर म गएको पनि हो। मेरो बहिनी र मम्मीले मलाई निकाले हो सुसाइड गर्न। म झुन्डेको मान्छे हुँ।
झुन्डेकै देख्नु भए?
मम्मी र बहिनीले मलाई निकाले हो क्या झुन्डेको।
ए ए
त्यतिसम्म चाहिँ भयो क्या मलाई, त्यस्तो कतिसम्म ठुलो आरोप आयो नि मलाई। म यो सामाजिक सेवा पनि गर्छु, सेवाहरू पनि गरेको छु। मैले दिएको के चिया सिया यसो कफी सफी खाउँ, चक्लेट सक्लेट खाउँ भन्यो भने अह, मेरो बर्थडेको दिन मेरो आज बर्थडे हो भनेर मैले चोको पनि दिँदाखेरि पनि नखाएको क्या। ऊ त्यो पैसा तिर्दिनु, म त्यहाँबाट किनेर खान्छु भन्ने भएको मेरो बर्थडेमा समेत।
साह्रै गाह्रो छ है।
साह्रै गाह्रो छ नि। त्यो हेप्ने मैले बोकेको छु क्या। मलाई यति समय हेरेको छ नि, अहिले मसँग पैसा छ नि, मबाट सबैजना आउँछ, तर भोलि पर्सि मसँग पैसा हुनु हुँदैन, मलाई अलिक दुःख परोस् न, ए हो भनेर फोन काटेर नम्बर ब्लक समेत गरिदिन्छ क्या।
हुन्छ,
मैले दिएको त केही खाँदैन छोरी मान्छेले। अहिले पनि बजारमा भेट्यो भने अँ हुँदैन, म तपाईँले दिएको खाँदिनँ भन्छ क्या।
थाहा पाउनेले
तपाईँले केही गरेर दिएको हुन्छ कि भनेर क्या, नखाने भन्छ।
जोखिम रहेछ नि त।
जोखिम छ भने यो पाप काम पनि हो, यो चुनामोनी भनेको डेन्जर पनि हो। मान्छेलाई बौलाउने छटाउने जे पनि गर्छ क्या, यो पाप काम हो।
देखिन्छ नि त सामूहिक सञ्जालमा, तँलाई के गरे भनेर तँलाई ढलाइदिउँ भन्नु दिइरहेको हुन्छ क्या च्यालेन्ज।
आनबान, आनबान
ठाउँको ठाउँ लडाइहिँड्छु भन्ने पनि हुन्छ नि त।
त्यो छ, हुन्छ नि, आनबान भन्ने चिज हो है। यो धामी झाँक्रीकोमा पर्छ। यो के गरी धामी झाँक्रीलाई धामी झाँक्री नै धामी धामी नै के गरी ज्ञानमा टक्कर पऱ्यो भने त्यही हानबानले नै हो क्या।
ए ए एउटै उसको मान्छे होइन, एउटै धामी धामी झाँक्री झाँक्री बिच पनि।
म सानोमा हुँदाखेरि म मेरो मावलामा जाँदाखेरि देखेको पनि छु क्या, तेरो शक्ति रहेछ भने तैँले मलाई ढाल, म मेरो शक्ति रहेछ भने म तँलाई ढाल्छु भनेर ठाउँको ठाउँ ढालेको छ क्या।
अनि त्यो नउठ्ने गरी कि केही समयको लागि ढाल्दै हो, अब स्वर्ग नै जाने मतलब डेथै भयो।
अँ नउठ्ने गरी क्या। अँ हानबान हो, अँ हात हानबान भनेको त्यस्तो हो क्या, त्यस्तो डेन्जर हुन्छ हानबान।
मैले सुनेको थिएँ जस्तै केही खानेकुरा हुन्छ अरे, त्यो चाहिँ लगेर खुवाइदियो भने पछि लागे लागे गर्छ, छोड्दैन पनि भन्छ नि, के हो यो चाहिँ?
त्यो मिल्छ, त्यो गुलियो चिजमा सकिन्छ, गुलियो चिजमा पनि हुन्छ, कपडा पनि हुन्छ, कपडाबाट अलिक छिटो लाग्छ होइन।
त्यो चाहिँ गर्न मिल्छ, सकिन्छ होइन?
अहिलेसम्म 1.5-2 वर्ष भयो, एउटा साथी सानोदेखि पढेको साथी अहिलेसम्म बोल्दैन क्या, एउटा झुटो आरोपले। फेरि यो धामी झाँक्रीको अब कतिखेर कहाँ जाने कहाँ गएर के हुन्छ भने ठेगानै हुँदैन नि त होइन। त्यस्तै मान्छे नराम्रो मान्छेले त जे पनि गर्नु सक्छ, त्यही भएर होला।
केटी चाहिँ रेडी थियो होला होइन?
केटी रेडी थियो, मेरो घर परिवार पनि रेडी नै थियो बिहे गर्न गरिदिउँ भनेर। अब उताबाट नमानिसकेपछि के भन्नु,
ल मेरै बारे भनिदिनु न त एकचोटि ल,
तपाईँको बारेमा भन्न यस्तो
मिल्ने कुरा छ त्यही फेरि
मिल्ने कुरा भन्दाखेरि नै बिहे गर्न पनि यस्तो हो नि त, धामी झाँक्रीलाई हतपत केटी कसैले नदिने रहेछ क्या।
हो। कारण?
कारण अब त्यो थाहा भएन। मैले बुझ्दाखेरि चाहिँ अब बिरामी आउँदाखेरि धामी बस्नु पऱ्यो नि त, मेरो छोरी सुत्न पाउँदैन यहाँ त्यहाँ भनेर हो कि जस्तो पनि लाग्छ क्या।
स्वागत छ पोडकास्टमा धेरै धेरै।
धन्यवाद दाई। म हिरालाल श्रेष्ठ, नेवार धामी झाँक्री उपचार केन्द्रका धर्मगुरु।
यो चाहिँ कहाँ छ? सिन्धुलीमा,
यो सिन्धुली कमलमाई नगरपालिका 5 तल्लो सिलामेनिर छ।
तल्लो सिलामेमा। कति भयो यो चाहिँ केन्द्र सुरु भएको यो सिन्धुलीमा? कि पहिला अन्त्य थियो कि सुरुबाटै यहीँ हो?
यो मैले सङ्घमा दर्ता गरेको 5 वर्ष भयो।
ए ए सङ्घमा भनेपछि यो यसकै सङ्घ कि?
म उत्रेको चाहिँ फेरि केन्द्र बमो सङ्घ धामी झाँक्री काठमाडौँमा छ यो, यसमा दर्ता भएको।
ए ए दर्ता गरेरै सुरुवात गरियो कि त्योभन्दा अगाडि पनि गरिएको थियो र पछि दर्ता भयो?
त्योभन्दा अगाडि गरिएको थियो। अनि सङ्घकै मान्छेले फोन गरेर यस्तो यस्तो गर्दा हुन्छ, दर्ता गर्नु राम्रो हुन्छ भन्ने कुरा आएपछि मैले दर्ता गरेको।
भनेपछि यो कति भयो निरन्तर सिन्धुलीमा तपाईँले सेवा दिइरहनु भएको चाहिँ?
यो मैले दिएको लगभग 8 वर्ष जति भयो सेवा दिएकै,
8 वर्ष अहिले निरन्तर छ होइन?
निरन्तर छ, सिलामेनिर छ,
सिन्धुलीको सिलामे, सिन्धुली बजारबाट कति छ? धेरै पनि छैन, 3.5 किलोमिटर मधुटार हुँदै हुँदै जानु पर्यो होइन?
लगभग 3.5 किलोमिटर मधुटार हुँदै डाक्टरबास सङ्गम चोक हुँदै हुँदै जानुपर्छ।
अनि आफूले सुरुमा चाहिँ के गरिन्थ्यो यो भन्दा चाहिँ, यो हुनुभन्दा अगाडि?
मैले योभन्दा अगाडि चाहिँ हल्का फर्निचरको काम गरिन्थ्यो। फर्निचरको काम गरेर गाडीहरू पनि चलायो, गाडी पनि चलायो। म इन्डियासम्म नै पुग्यो
कामकै सिलसिला?
कामकै सिलसिलामा घरबाट भागेर इन्डियासम्म पुग्यो।
ए ए
1 वर्ष बसेर आयो फेरि।
आएर फेरि पढ्ने, फेरि गाडी चलाउने, त्यस्तै।
जन्मै सिलामे सिन्धुलीको हो कि अन्त पहिला कतैबाट चाहिँ यता आउनुभयो?
मेरो जन्म मेरो बाउबाजे लगभग पहिला चाहिँ उता दोलखा जिरीबाट आएको हो। मेरो जन्म चाहिँ यहीँ भएको, मेरो बाबा पनि यहीँ भएको, म पनि यहीँ।
अब अहिले हामीले जुन यो भेषमा देखेका छौँ नि होइन, यो कसरी यहाँसम्म चाहिँ पुग्यो, त्यो थोरै पृष्ठभूमि यो पहिलाको विगतको?
हजुर। यसको यो जान्नलाई त म 7 वर्ष हुँदा भन्दाखेरि, म 7 वर्ष हुँदाखेरि मलाई बनझाक्रीले, म घाँस काट्न जाँदाखेरि म झरे जस्तो भएको थियो, मलाई लग्यो बनझाक्रीले। पछि थाहा भयो मलाई म एक्लै गएको थिएँ, घरबाट केही मिटर तल घाँस काट्न गएको थिएँ होइन।
त्यतिखेर को को जानुभएको थियो? ए
त्यहाँ नाग यसो हामीले नागको पूजा नि गरिन्थ्यो, त्यहाँको घाँस झार्दाखेरि मलाई लग्यो। लगेपछि मलाई थाहा थिएन कि बनझाक्रीले लग्यो भनेर। म पछि उहाँ उसको ओडारमा गुफामा पुऱ्याइसकेपछि थाहा भयो कि म बनझाक्री हुँ, म तिमीलाई म जस्तै बनाउँछु भनिसकेपछि म यस्तो भएको।
भनेपछि 7 वर्षको उमेरमा आफ्नै त्यही सिलामे जङ्गलमा चाहिँ घाँस काट्न जाँदाखेरि तपाईँ एक्लै जानुभएको थियो होइन?
म एक्लै गएको थिएँ,
त्यतिखेर केही थाहा पाउनु भएन त्यो बिचमा होइन त्यहाँ?
केही थाहा पाएन क्या, केले उडायो केले उडायो थाहै भएन। म उहाँ पुग्दाखेरि पनि म त त्यो भर्खर बेहोस भएर उठेको जस्तो हुन्छ नि, त्यस्तै भएको थियो क्या। पछि थाहा भयो, ऊ आफैले भन्यो क्या म यस्तो हुँ, म यो झाँक्री हुँ, म यो झाँक्रीको यो भाइ हुँ भनेपछि थाहा भयो। त्यसपछि अब ज्ञान होम दिँदै गऱ्यो, उनीहरूले खानेकुराहरू खुवाउने गऱ्यो।
अनि त्यो ठाउँ चाहिँ कहाँ, त्यो त्यतिखेर लगेको थाहा पाइयो आफू बिम्जेपछि होसमा?
यो ठाउँ कहाँ हो भन्ने कसैलाई थाहा भएन। यो ठुलो छहारा, यो छहाराको भित्र ओडार गुफा बनाउँछ उनीहरूले, त्यो ओडारको गुफामा लगेर सिकाउने हो ज्ञान होम।
अहिले पनि थाहा छैन यहाँ भनेर?
अँ, त्यो थाहा छैन।
थाहा हुँदैन है?
उनीहरूले दैविक शक्तिले उडाएर लगायो, यति थाहा छ कि छहराको ओडारमा, एउटा ठुलो छहराको ओडारमा त्यति थाहा छ।
त्यति चाहिँ थाहा छ, देखिया छ होइन, त्यति ओह्रारो भन्ने थाहा छ, तर यताउति यो ठाउँ भन्ने कुरो त्यहाँ त्यो बाहिरको दृश्यहरू याद छैन त्यो छारा बाहेक।
अँ, त्यो यो कुन ठाउँ हो यो थाहा छैन। छैन। अह।
भनेपछि तपाईँ 7 वर्ष उमेरमा पहिलोचोटि होइन जङ्गल जाँदाखेरि, घाँस दाउरा गर्न जाँदाखेरि चाहिँ झाँक्रीले लगेको भन्ने कुरो त्यहाँ लगिसकेपछि थाहा भयो होइन?
लगिसकेपछि थाहा भएको।
थाहा भयो। त्यस पछाडि तपाईँ कति समयपछि घर फर्किनुभयो कि के भयो?
म यो मलाई 4 चोटि लग्यो हो 7 वर्षको उमेरमा।
जस्तै फर्स्टचोटि लाँदाखेरि तपाईँ कतिखेर ब्याक हुनुभयो घरमा चाहिँ भन्नु खोजेको?
फर्स्टचोटि लाँदाखेरि 7 दिनपछि।
7 दिनपछि। 7 दिनपछि घर परिवारले खोज्ने कार्य भयो कि भएन?
मलाई मम्मीले भन्नुहुन्थ्यो, मम्मी बाबाले, म हराएको 2 दिनपछि पुलिस रिपोर्ट पनि गरेको।
ए, मान्छे हराएको भनेर।
अँ, मेरो छोरा हरायो भनेर पुलिस रिपोर्ट गरे, अझै पनि छ होला पुलिस रिपोर्टमा होइन। त्यहाँ हराउँदाखेरि 24 घन्टा दिन्छु तपाईँहरूलाई, मेरो छोरो ल्याइदिनु भनेपछि भेटाएन क्या मलाई। त्यसपछि मेरो गाउँकै अजा हुनुहुन्छ एउटा धामी, नेवार धामी हुनुहुन्छ। उहाँ अजा भाटा देखाउन, जहना देखाउन जाँदाखेरि चाहिँ चिन्ता गर्नु पर्दैन, फल्ना फल्ना झाँक्रीहरूले लग्या हो, लिएर आइदिन्छ, तर समय जति पनि लाग्न सक्छ, 7 दिन पनि लाग्न सक्छ, 14 दिन, 7 वर्ष 7 महिना जति पनि लाग्न सक्छ भनिसकेपछि म 7 दिनमा घर आइपुगेको।
7 दिनमा घर आयो। त्यो बिचमा चाहिँ खान बस्न त्यहीँ सबै होइन?
फेरि खाना पनि हामीले यो खाना चामलहरूको होइन, फेरि यो फलामगिटीको कुटेर चिउरा अनि यो गडेउलाको दुधमा खिर पकाएर खुवाउने, बाँसको पानी खुवाउने गर्छ
कस्तो हुन्छ? ए अनि त्यो खान सकिने रहेछ
उनीहरूको। अब हामीले त अहिले सम्झिँदाखेरि त कस्तो लाग्छ नि होइन, फलामगिटीको चिउरा कुटेर बनाउने त्यो अब उनीहरूको दैविक शक्तिले ज्ञान होमले खानै पर्छ भनेपछि त्यो खाइसकेपछि प्राप्त हुने नि त ज्ञान होम, उनीहरूले खानै पर्छ भने चाहिँ खायो।
फलामको चुरा होइन? पहिलोचोटि लगेपछि तपाईँ 7 दिनसम्म त्यहीँ बस्नुभयो दैनिक होइन?
हजुर।
त्यसपछि यता आउनुभयो।
हजुर।
त्यहाँ कतिजना थिए तपाईँले देख्नु भएको झाँक्रीको सङ्ख्या चाहिँ तपाईँलाई जसले चाहिँ एउटा सिकाइराखेको थियो यो विधा होइन?
हजुर। त्यहाँ 3-4 जना जति थियो।
3-4 जना।
हजुर। सिकाउनु चाहिँ फेस याद हुन्छ छ।
फेस याद हुन्छ? अहिले पनि छ। अनि 7 दिनपछि तपाईँ घर आउनुभयो होइन? घर फेरि कसरी आउनुभयो? जसरी चाहिँ फुत्त लगेको जसरी फुत्ते आइयो कि अब पछि चाहिँ कसरी आउनुभयो त?
पहिला जहाँबाट लगाएको थियो होइन, लग्दाखेरि पनि उनीहरूले ल्याइदिँदाखेरि पनि मलाई त्यस्तै क्या, त्यो हावासरी जस्तो उडाएर ल्यायो। अँ, मलाई जहाँबाट लगाएको थियो त्यहीँ ल्याएर राख्थ्यो।
भनेपछि घरमै चाहिँ होइन कि तपाईँलाई जहाँबाट? ए ए
त्यहाँ ल्याएर राखेपछि म त्यहीँ ढलेको रहेछ। पछि मम्मीहरूले फेरि त्यो हाम्रो झाँक्री अजाले चाहिँ त्यहाँ त्यो फल्ना फल्ना ठाउँ गएर हेर त त्यहाँ ल्याएर राखिदिएको कि भनेपछि मम्मीहरू आउँदाखेरि चाहिँ म बेहोस भएर बसेको रहेछु। त्यसपछि मलाई घरमा ल्याएँ, त्यसपछि फेरि झारफुक गर्नुभयो। अब त्यो ल्याइसकेपछि गर्नै पर्छ अरे, पानी सानीले के के छर्के, सुन पानीहरूले छर्किएर गर्नुपर्छ, के के गर्नुपर्छ भनेपछि त्यो गरिसकेपछि म भर्खर अनि त्यहाँबाट आँखा हेर्न सकेँ मैले, बेहोसकै तालमा ल्याएँ।
तपाईँ जब चाहिँ होसमा आउनुभयो घर आइसकेपछि त्यतिखेर तपाईँ कहाँ जानुभएको थियो, कसरी जानुभएको थियो, त्यो स्मरण भयो?
त्यो ज्ञान सिकाएको चाहिँ भयो मलाई। म लडेको मलाई थाहा छ होइन, लडेको जस्तो लागेको थियो, लग्यो उहाँ पुऱ्यायो, उनीहरूले ज्ञान होम सिकायो, खानेकुराहरू खुवायो, फेरि ल्याइदियो, त्यति मात्र थाहा छ, अरू थाहा छैन।
अनि 7 दिन पछि घर आइसकेपछि अनि कति दिनमा फेरि तपाईँ त्यहाँ जानुभयो कि फेरि लिन आए?
लिन म गएको भन्दा नि फेरि म त्यस्तै घाँस सास काट्ने जाँदाखेरि फेरि लग्यो क्या। 7 वर्षको उमेरमा चारचोटि लग्यो, चारचोटि लग्दाखेरि दुईचोटि 7 दिन राख्यो, दुईचोटि 14 दिन राख्यो।
भनेपछि त्यसपछि तपाईँ दोस्रो खेप पनि जाँदाखेरि लगे पछाडि फेरि लानु चाहिँ फेरि जङ्गल घाँस काट्न गए बेलै हो त्यो, त्यतिखेर के हो?
यो घाँस काट्नु गएको बेलामा अनि सुतिरहेको बेला पनि लग्छ, मलाई सुतिरहेको बेला पनि लगेको थियो। सुतिरहेको लगेको बेलामा पनि लग्यो, धेरै जस्तो घाँस काटेको बेलामा लग्यो।
अब दोस्रो खेप लाँदाखेरि त सायद बाबा मम्मीले परिवारले चाहिँ थाहा पाउनु भयो होला कि अब फेरि पनि हरायो, त्यतैतिर गएको छ भन्ने कुरो अलिकति बुझ्नु पनि भयो होला होइन? सेकेन्डदेखि के भयो कि फेरि खोज्ने कार्य भयो?
त्यस्तै बुझ्नु होइन, त्यो पछि खोज्ने कार्य भएन। त्यो हाम्रो अजाले, झाँक्री अजाले के भन्नुभएको थियो भने लगिरहन्छ, चारचोटिसम्म पुऱ्याउँछ, त्यो चिन्ता लिनु पर्दैन भनेपछि अब बाबुआमालाई अलिअलि त पिर परिहाल्छ नि,
ए के हो के हो होइन?
तर त्यस्तो पिर चाहिँ लिनु भएन होला।
भनेपछि कतिचोटिसम्म बस्दाखेरि, कतिचोटिसम्म आउने जाने गर्दाखेरि तपाईँ चाहिँ एकदम पोख्त हुनुभयो ज्ञानमा?
पहिलोचोटि चाहिँ पिर यो चारचोटि लगेर आइसकेपछि मैले जब खली नाचेपछि र बत्ती खाइसकेपछि मात्रै म परिपक्व भएँ, मेरो ज्ञान पक्क भयो।
अनि पछि पछि तपाईँ अब त्यसरी हराएरै जानुभयो कि घर सल्लाह गरेर म त्यहाँ जान्छु भनेर आउने जाने गर्नुभयो कि के थियो त्यो?
त्यो घर सल्लाहबाट लग्ने नै होइन, त्यो कतिखेर लग्छ त्यो थाहै हुँदैन क्या दैविक शक्तिले। भने सुतिरहेको बेलामा मलाई एकचोटि लगेको थियो, फेरि सुतिरहेकै ठाउँमा म जहाँ सुतेको थिएँ त्यहीँ ल्याइदियो।
ए
यो घर सल्लाह म मम्मी जान्छ है भनेर त्यो हुँदैन, उनीहरूले कतिखेर
मैले सुनेको थिएँ अलिअलि, जस्तै तपाईँकै गाउँको एकजना साथीको बाइक लिएर चाहिँ बाइक मागेर जानुभयो अरे, तपाईँ हराउनु भयो अरे होइन, आउनु भएन होइन, तपाईँ यहाँ जान्छु पनि भन्नु भएन, त्यहाँ पर पुग्छु भनेर जानुभएको थियो अरे, तर त्यसपछि तपाईँ आउनु भएन, तर तपाईँ चाहिँ त्यही ठाउँमा जानुभएको भने अलिअलि सुनेको थिएँ मैले।
म
खास कुरा के हो चाहिँ?
यो चाहिँ हाम्रो समीर सर, समीर काका, मेरो काका,
समीर श्रेष्ठको होइन, मलाई उसैले सुनाएको, हामी हुँदाखेरि होइन सँगै बस्दा होइन।
मेरो काका हो होइन। म काकालाई धन्यवाद पनि दिन्छु। त्यो बेलामा काकालाई थाहा थिएन कि मैले बाइक चलाउँछ भनेर होइन। काकाले मेरो ठुलो मम्मीको भरमा मलाई बाइक दिएको हो त्यो बेलामा। मेरो त्यतिखेर लाइसेन्स पनि थिएन। मलाई सपनामा देखाउँथ्यो यो यो लिन जा भन्थ्यो, मेरो बाइक थिएन। मेरो समीर काकाले मलाई बाइक दिनुभयो मेरो विश्वासले होइन। म जाँदाखेरि म बिहान उठेर जाने हो, बेलुकै मैले बाइक ल्याउँथेँ। बिहान उठेर म कोहीसँग बोलेर नजाने, म जाने जहाँ अब सामान उनीहरूले दिने दैविक शक्तिहरू कुनै बेलामा यो शालिग्रामहरू दिन्छ, त्यो बेलामा टक्क बिहान नबोली सरर जाने ल्याउने, अनि ल्याएर जब मेरो पूजा कोठा पनि छ त्यहाँ पूजा कोठामा ल्याएर गइसकेपछि ल्याएर राखेपछि अनि म बोल्ने हो।
अनि त्यो जाँदाखेरि थाहा भयो होला नि त, यहाँ गएँ, यो बाटो गएँ, यहाँ रहेछ ठाउँ।
सपनामा बाटो देखाउँथ्यो अनि म बाइकमा जाँदाखेरि त्यहीँ पुग्थेँ।
ए अँ
मलाई सपनामा यो देखाएको थियो उनीहरूले यो यो ठाउँमा जा भनेपछि त्यो ठाउँमा गएँ।
त्यहाँ पुग्ने भन्नाले तपाईँ योभन्दा अगाडि जसरी तपाईँ लिएर गयो नि होइन, त्यही ठाउँ पुग्नुहुन्थ्यो?
त्यो ठाउँ अलिक पुगेन होला, अलिक पुगेन, लगभग छेउछाउतिर चाहिँ पुग्यो कि जस्तो लाग्छ।
ए ए भनेपछि बिहान पछि पछि तपाईँ आफै जानुभयो बाइक लिएर? बाइक त्यहीँ पुग्थ्यो?
बाइक त्यहीँ पुग्दैन थियो, बाइक राखेर लगभग 1-1.5 घन्टा माथि ओडारहरूमा हुन्थ्यो क्या त्यो दैविक शक्तिले उनीहरूले दिएको कुराहरू प्रसाद भन्छ होइन, त्यो प्रसाद अझै पनि छ मसँग।
ए ए
उनीहरूले दिएको चाहिँ ओडारहरूमा राख्ने, ओडारहरूमा राखेपछि अनि त्यहाँ हामीले जाने पूजा गर्ने अनि टक्क लिने हातमा।
अब भनेपछि तपाईँ लगभग लगभग कति समय लाग्यो त्यो ज्ञान लिनको लागि?
लाग्यो मलाई त लगभग 2-3 वर्षै लाग्यो त्यो ज्ञान।
2-3 वर्ष लाग्यो।
फेरि यस्तो पनि हुन्छ क्या, उपचार बिरामी आएको छ, उपचार गर्दै गर्दाखेरि पनि अब कुनै बेलामा सबै ज्ञान दिँदैन होइन, सबै ज्ञान दिँदैन लगभग। अनि उपचार गर्दै जाँदाखेरि चाहिँ अनि त्यो यो ज्ञानले पनि गरेँ भनेर उनीहरूले फेरि त्यो बेला पनि ज्ञान दिन्छ क्या। ज्ञान त लिनु त म पुरै ज्ञान लिन त अहिले पनि लिँदैछु, सपनामा देखाउँछ, कन्टिन्यू हो त्यो।
ए ए त्यो कहिले कहिले सकिन्न है त्यो कन्टिन्यू?
उनीहरूले एउटा मूल गुरु मन्त्र चाहिँ दिनुहुन्न, अरू सबै दिन्छ, तर कन्टिन्यू क्या, त्यस्तो हो।
जस्तै अहिले तपाईँको उपचार केन्द्र जुन सिन्धुलीको सिलामेमा छ नि, त्यहाँ चाहिँ तपाईँले अहिलेसम्म के के गर्नुभएको छ उपचार विधिहरू र भोलिका दिनमा यहाँले गर्न सक्ने चाहिँ के के हो?
हजुर। मबाट यस्तो बिरामी आइपुगेको छ कि बाबाआमाले मेरो छोरी मऱ्यो भनेर आस मारिसकेको बिरामीलाई मैले समेत उठाइदिएको छु। बाबाआमाले मेरो छोरी मऱ्यो भनेर उनीहरूले आफ्नो आफन्तलाई फोन गरेर छोरी मऱ्यो भन्ने भएको थियो क्या। त्यो बिरामी, त्यस्तो ठाउँको बिरामीलाई, त्यस्तो बिरामीलाई मैले उठाइदिएर घर पठाइदिएको छु।
कुन ठाउँको?
यो फिकल गाउँपालिकाको होला।
फिकल, ए सिन्धुलीकै है?
फिकल। राति 1-2 बजे ल्याइदिएको थियो, 4 बजे 5 बजीतिर मैले उठाएर फुकचार गरेर उठाएर पठाइदिएको।
भनेपछि कति प्रकारको, जस्तै यो हुन्छ नि, जस्तै यो खालको चाहिँ मैले गरिरहेको छु, गर्न सक्छु होइन, यस्तो खालको बिरामीहरू आउनुभयो भने चाहिँ मेरो केन्द्रबाट चाहिँ उपचार गर्न सकिन्छ भन्ने चाहिँ भन्न खोजेको।
एउटा यो लागु लगनमा हुन्छ यो, जस्तै अब मान्छेहरूलाई सपना नराम्रो देखाउने होइन, सपनामा घाँटी साटी न्याक्न आउने, अनि यो कालो भिर सेतो भिर लागेको होइन, दोबाटे घ्याङसिङ ख्याक यो, अनि यो वायु छौडाहरू लागेको, अनि यो खाप्रे, अनि कुनै मान्छेलाई त अब यो दैविक शक्तिले पनि हुन्छ नि त, माताहरू आउन लागेको, उनीहरूलाई उपचार उतार्ने कामहरू गरिन्छ। अनि बुढाबुढीको सम्बन्ध टुटेको छ भने उनीहरूलाई सम्बन्ध जोडाउने, टुना मोहनी भन्छ त्यसलाई होइन, त्यो पनि लगाइन्छ।
अब यो सम्बन्ध छुटेको मिलाउने भन्ने कुरा छ नि त, जस्तै यो चाहिँ कस्तो केसमा हुन्छ? जस्तै अहिले अब जस्तै डिभोर्स त धेरै चलिरहेछ नि त होइन, श्रीमान श्रीमतीको, अब त्यो केसलाई पनि मिलाउन सक्ने हो कि या कुनै कारणवश त्यसो पनि केही त होला नि त, त्यो सम्बन्ध मिलाउने छुटाउने होइन, कस्तो कस्तो चाहिँ बेला चाहिँ हुन्छ त्यो?
यो यस्तो हो, अब जस्तै श्रीमान श्रीमती डिभोर्सै हुन लागिसकेको छ भने त अब त्यो कसैले भन्न सक्दैन, तर पनि झैझगडा भइरहने होइन, अब बस्न नसक्ने भइसकेपछि डिभोर्सभन्दा अगाडि कुरा भइसकेपछि अब कसैले अब होइन श्रीमान वा श्रीमतीले मलाई मेरो श्रीमान हो, मलाई टुनामनी लगाइदिनु पऱ्यो श्रीमानसँग भनेर आउँछ भने श्रीमान या श्रीमती जो पनि आउँछ उनीहरूको बुढाबुढीको सम्बन्ध जोडाउने हुन्छ।
भनेपछि त्यो डिभोर्स प्रक्रियामा गइसक्या हुनु भएन, अब सामान्य झगडा खटपट त्यसले गर्दाखेरि चाहिँ अलि टाढिन खोज्या हो भने चाहिँ यहाँले मिलाउन सक्ने भयो त्यो चाहिँ होइन, त्यस्तो केसमा चाहिँ भयो।
भएन फेरि। हामीले मिलाउन सक्ने छ। भयो त्यसमा चाहिँ।
अहिले तपाईँको यो तपाईँलाई पनि थाहा छ, अलि आरोप लागिरहन्छ क्या होइन, यिनीहरू सबै कमाउने हो होइन, यिनीहरू सब पैसा धेरै हुन्छ, यिनीहरू यसै यसै गरी पैसा कमाउँछन्, एउटा कमाउने भाँडो हो भन्ने आइरहन्छ नि होइन, त्यो यहाँले पनि कानमा तपाईँसम्म पनि आइपुग्यो होला होइन?
आइरह मलाई नै आरोप आइपुगेको छ क्या। लगभग मैले लगभग 1000 भन्दा क्रस बिरामीहरूलाई सेवा दिइसकेँ है। मलाई 2-3 ठाउँबाट आरोप आएको क्या। मैले के भन्छु भने मैले एक ठाउँबाट पनि अब जस्तै यो बुट्टीहरूको चाहिँ म लिन्छु होइन, अनि मलाई के समेत आरोप आयो भने 60-70 हजार पैसा लिएर गऱ्यो भन्ने पनि आरोप आयो क्या।
एउटा बिरामीसँग
यो त्यो म बाहिर पनि सेवा दिन जान्छु होइन, प्रायः मेरो घरमै आउँछ बिरामीहरू, मलाई खतरा आरोप आएको छ, पैसा लियो फल्नाले भनेर क्या। आरोप लाएर मात्रै हुँदैन नि, प्रमाण छ, प्रुफ छ होइन। अहिलेसम्म म अहिले पनि 1000-1200 उपचार गरेँ होला, मैले कोहीसँग पैसा लिएको छैन, बुट्टी बाहेक है। फेरि बुट्टीको चाहिँ म लिन्छु, किनकि हामीले जडीबुटी किनेर ल्याउनुपर्छ, त्यसको त हामीले लिनै पर्ने हुन्छ, त्यसको चाहिँ लिन्छु म।
त्यसमा खर्च पनि गएको हुन्छ होइन अलिअलि।
त्यो बाहेक अरू मैले एक रुपियाँ पनि कसैसँग लिएको छैन। म दुनियाँ ठाउँमा यो सारा संसार डुलेँ होला यो, त्यसमा मैले एक रुपियाँ पनि कसैसँग लिएको छैन क्या।
फेरि त्यो दिएको देखिन्छ पैसा होइन, त्यो चाहिँ कस्तो त, जस्तै मानौँ अब म बिरामी भएर तपाईँकोमा गएँ होइन, म संसार गएको थिएँ, कति खर्च गरेँ, उपचार मेरो लागेन, तपाईँकोमा आएपछि म ठिक भएँ भने मैले खुसीले त्यहाँ पैसा हो त त्यो, त्यस्तो पनि हुन्छ के के हो?
होइन, बिरामीहरूले खुसीले दिएको पैसा म राख्छु, तर मलाई यति फल्ना यति दे होइन, मलाई मैले तँलाई ठिक बनाइस्, मैले तँलाई ठिक बनायो, मलाई यति हजार दे, म त्यो कहिले भन्दिनँ क्या। उनीहरूको खुसीले दिन्छ, म त्यो राख्छु। जोखना हेर्नु कति राख्नु भनेर सोध्छ, तपाईँहरूको इच्छाले राख्नु। मलाई मेरो गुरुले सिकाएको छैन कि जोखना हेर्दाखेरि 1000-500 नै राख भनेर सिकाएको छैन क्या। उनीहरूले जति दिन्छ त्यो थाप, त्यही हो।
यति भन्ने रेट छैन।
यति भन्ने रेट छैन, मेरो बुट्टीको मात्रै रेट हो, अरूको छैन क्या। जोखना हेर्दा होस् या जेसुकै गर्दा होस्, ठ्याक्कै उनीहरूले जति दिनुहुन्छ म त्यतिले थाप्ने हो।
तपाईँकोमा आइसकेपछि तपाईँको चाहिँ उपचार विधिबाट प्रभावित भएर खुसीले त दिने होला नि, दिएको होला नि योभन्दा अगाडि?
छ, धेरै छ।
किनकि दिन्छन् पनि, जस्तो अब उपचार अन्त गर्दाखेरि पनि त होइन, हस्पिटलको कुरा गर्दा हो, अरू अरू जहाँसुकै गरे पनि त बिना चाहिँ पैसा त उपचार कसैको हुँदैन। तपाईँकोमा अब खुसीले अब रेट नभएपछि जति सकिन्छ त्यो कसैले दिन पनि सक्ला।
होइन, उनीहरूको बिरामीलाई ठिक भइसकेपछि उनीहरूले खुसीले दिन्छ क्या। अहिलेसम्म दिएको पनि छ, तर मैले यति उति भनेर मागेको छैन। उनीहरू कहाँ कहाँदेखिको बिरामी आउँछ होइन, लु भनेर उनीहरूले हातमा दिन्छ होइन, म राख्छु क्या, तर म यति लिनु यति दिनु भनेर म भन्दिनँ नि त कहिले पनि।
खुसीले दिँदाखेरि भयो।
खुसीले दिँदाखेरि म लिन्छु।
तपाईँकोमा अहिले कहाँ कहाँदेखि चाहिँ आउनुहुन्छ मान्छे सम्पर्कमा यो उपचारको लागि तपाईँको उसमा?
मसँग इलाम, दार्जिलिङ, सिक्किमबाट नै आएको छ, पोखरा, म हालचालै मुस्ताङ पनि पुगेर आएँ, मुस्ताङसम्म सेवा पनि दिएँ। आउँछ सिन्धुलीको लगभग सबै ठाउँबाट आएको छ, काठमाडौँदेखि पनि आएको छ, यता ताप्लेजुङ, यता पाथिभरा, छेउछाउबाट पनि आएको छ होइन, आएको छ।
अब अहिले यो तपाईँ जस्तै धेरै पनि हुनुहुन्छ होइन, प्रायले अब सामाजिक सञ्जाल आफ्नो हुन्छ नि त होइन, त्यहाँबाट चाहिँ हरेक अपडेट गरिराखेको हुन्छ होइन, तपाईँले गर्नुभएको उपचारका कुराहरू तपाईँको बारेमा अहिले देखिन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ प्रमोट गर्नको लागि, म यो गर्न सक्छु भन्ने गर्नको लागि चाहिँ तपाईँले के के चलाउनु भएको छ, सामाजिक सञ्जालमा के केमा हाल्नु भएको छ, के छ?
मेरो फेसबुक छ होइन, मेरो फेसबुकमा म बेला बेलामा हाल्छु, अनि टिकटक छ मेरो, यो नेवार धामी झाँक्री उपचार केन्द्र नै भनेर छ, त्यो छ, त्यसमा हाल्छु अलिअलि, त्यति हो।
नेवार धामी झाँक्री उपचार केन्द्र होइन, जस्तै उपचार धामी झाँक्री उपचार केन्द्र त भइहाल्यो, ठ्याक्कै नेवार जोडिएछ क्या। नेवार चाहिँ अब तपाईँ आफै नेवार परेर जोडिदिनु भयो कि होइन, त्यो चाहिँ कसरी भयो?
मैले सङ्घमा दर्ता गर्दाखेरि त्यहाँ नाम राख्नुपर्छ। मैले नाम किन राखेँ भने मेरो सबैजना, मेरो परिवारहरू सबैजना नेवार हुनुहुन्छ होइन, राख्नु त मलाई अरू पनि थियो, तर मेरो आफ्नो मेरो कास्ट राख्नु मन लागेर मैले होइन म जसरी पनि मेरो नेवार त राख्छु होइन भनेर नेवार धामी झाँक्री उपचार केन्द्र राखेको थियो।
त्यसमा धेरै त्यस्तो कारण छैन, त्यहाँ चाहिँ नेवार समुदायको मात्रै चाहिँ हो भन्ने बुझ्नु भएन होइन?
छैन त्यसमा, होइन त्यस्तो छैन, बुझ्नु भएन, त्यो मेरो आफ्नो राख्नु आफूले पाउँछ, त्यसमा फेरि नेवारै मात्र आउनुपर्छ भन्ने पनि छैन कि, अरू आउँदा नि हुन्छ, अरू जातको आउँदा नि हुन्छ।
एउटा त्यो एउटा नाम चाहिँ रह्यो त्यसरी होइन।
होइन, राख्नु त मलाई तान्त्रिक विद्या धामी झाँक्री उपचार केन्द्र त्यो पनि राख्नु मन थियो, तर होइन म मेरै आफ्नो श्रेष्ठ हुँ, नेवारै राख्छु भन्ने कुरा भएर मैले राखेको थियो।
यो कुरा चाहिँ अघि यहाँले पनि भन्नुभयो नि, एउटा कमाउने भाँडो यो अविश्वासको कुरा हुन् भन्ने पनि एक तरिकाका समुदाय मान्छे छन् होइन।
छ।
कोही त्यहीँ गएर उपचार गरेर आउँछन्, आइसके पछाडि यस्तो उस्तो यो विश्वास गर्नु हुँदैन भन्ने पनि एक खालका मान्छे छन् होइन, दुई खालका मान्छे छन्। कसैले चाहिँ अब यो अहिले समयमा आएर यो जमाना आएर यस्तो कुरा गर्ने हो भन्ने पनि छन्, तर त्यही मान्छे चाहिँ गएर उपचार पर्दाखेरि गरिरहेको पनि हामी देख्छौँ सुन्छौँ होइन। तपाईँ अब के भनिदिनु पर्यो मलाई भने, जस्तै कतिको सत्यता छ तपाईँले गर्ने चाहिँ उपचारमा होइन, तपाईँले गर्ने हरेक विधिमा जसरी तपाईँले चाहिँ अहिलेसम्म गरिरहनु भएको छ, सबैजनालाई त त्यो विश्वास नलाग्न सक्छ।
अहिले एक दुईजना धामी त्यस्तै धामी छ क्या होइन, पैसा लिएर गर्ने एक दुईवटा धामी नराम्रो भएर अहिले हाम्रो राम्रो धामीलाई पनि नराम्रो दृष्टिले हेरिरहेको छ होइन। म के समझ भने लागु लगन लागेको जस्तो सुकै बिरामी होस् म गरिदिन सक्छु।
कस्तो के भन्नुभयो, के लाग्यो?
लागु लगन, लागु लगन लागेको जस्तो सुकै बिरामी होस् न म गर्न सक्छु, त्यो चाहिँ मसँग छ, त्यति ज्ञान होम चाहिँ मलाई दिएको छ मेरो गुरुले।
लागु लगन? त्यो भित्र चाहिँ के के पर्छ?
त्यो भित्र भने नि अघि मैले भने जस्तै मान्छे पेट दुखिया छ, भोमिट आइरहेको छ, डक्टरले सकेन, जहाँ लग्दा नि सकेन भने अब धामी झाँक्रीले के गर्न सक्छ भनेर ल्यायो भने त्योसँग पेट दुखाइ भोमिटहरूको त्यसको हामीसँग दबाईहरू पनि छ होइन, ज्ञान होमले पनि गर्ने कुराहरू छ नि त त्यसमा, त्योसम्म चाहिँ सक्छु।
पेट दुखाइका कुरा। तपाईँको दबाई चाहिँ कस्तो, जडीबुटीबाट हो?
जडीबुटी नै हो, जडीबुटी यो हामी लेख लेखबाट हामी आफै त जान सकेन होइन, त्यतातिरको मान्छेलाई हामीले पैसा दिएर जानु यो फल्ना दबाई भनेर गरेपछि उनीहरूले ल्याइदिन्छ क्या।
ए ए मगाउनुहुन्छ? तपाईँले यहाँ बजारतिर कतै सम्पर्क कार्यालयहरू छ कि सिधै त्यहीँ जाने हो?
मेरो सम्पर्क कार्यालय कहीँ छैन। मलाई यस्तो हो, यो सामाजिक सञ्जालमा त्यति नहालौँ जस्तो लाग्छ क्या, किनकि ए यसले कमाइ खाने भाँडो जस्तो भयो भन्छ होइन।
किन त्यो चाहिँ?
मलाई त्यही पनि सामाजिक सञ्जालमा हाल्नै पर्दैन, मान्छेहरू मजाले आइरहन्छ क्या। एउटा बिरामीलाई ठिक हुन्छ, अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, प्रचार प्रचार भन्छ, मलाई पुगिरहेको छ।
त्यहीँबाटै प्रचार हुन्छ है। मैले पनि त्यति साह्रो याद नगरेर रहेछु क्या यहीँ बसेर पनि, सायद त्यो कारणले पनि होला होइन।
हो,
अब काहीँ देखिएन होइन, जस्तै अब नेपालमा अरू छन् नि तपाईँ जस्ता चर्चित, उहाँहरू चाहिँ फेरि अहिले ठ्याक्कै खोल्ने बित्तिकै आइरहेको हुन्छ क्या, त्यो आवश्यक पनि अनावश्यक पनि होइन, हरेक कुराबाट अनुहार देखिरहेको हुन्छ।
छ छ।
अनि अहिले फेरि त्यस्तैतिर चाहिँ ठ्याक्कै मान्छेहरूको त्यो दिमाग जान्छ क्या छिटो होइन, चिनिने पनि भयो। त्यो अहिले म सोधेँ त्यो भर पनि हो, किनकि तपाईँ त्यो देखिँदैन कतै पनि होइन। अनि तपाईँले कुन माध्यमबाट चाहिँ आफूलाई चिनाइरहनु भएको छ?
मेरो माध्यम भनेको त्यही हो क्या, सामाजिक सञ्जाल अलिअलि छ होइन, अरू त त्यही हो, बिरामीहरू आउनुहुन्छ, उहाँले यता फेरि उहाँलाई ठिक हुन्छ, फेरि अर्कोलाई भन्यो, अर्कोलाई भन्दै भन्दै गर्दाखेरि आउने हो क्या। सामाजिक सञ्जालमा भाइरल हुनु पनि हुँदैन क्या, बेकार बरु रिसिपी हुन्छ के हुन्छ होइन, कतिखेर कहाँ के लगेर हुन्छ, बरु एक ठाउँमा बस्यो गऱ्यो।
अब अहिले धेरैले चिन्नुहुने प्रकाश भुजेलसँग पनि तपाईँको चिनजान छ, कुराकानी हुन्छ होइन?
सम्पर्क छ, छ छ, सम्पर्क छ।
के कुराकानी हुन्छ खास?
के हुन अब जस्तै प्रकाश भुजेलमा कन्ट्याक्ट आएको छ भने बिरामी यहाँ सिन्धुलीबाट फल्ना ठाउँमा जानु, फल्ना ठाउँबाट गरिदिनु भनेपछि यहाँ हामीलाई दिनुहुन्छ। अनि फेरि हाम्रो काठमाडौँमा छ भने त्यहाँ प्रकाश भुजेलकोमा जानु न त भन्ने, अनि हामीले उहाँलाई नम्बर दिने, त्यसरी छ,
जस सेयरिङ हुन्छ काम होइन?
सेयरिङ हुन्छ।
अब प्रकाश भुजेल सुरुदेखि हामीले हेर्दै आयौँ, उहाँको चाहिँ गतिविधिहरू सामयिक समयमा पनि हामी हेर्दै आयौँ होइन, पढ्दै आयौँ। अहिले हेरौँ न, जस्तै हरेक कुराहरू उहाँसँग जोडिएका हुन्छन्, कहिलेकाहीँ घरायसी कुरा विवादका पनि आइरहेको हुन्छ मिडियामा होइन, कहिले के कहिले के, अब सबै थोक भइसक्यो प्रकाश भुजेल होइन। पहिले एउटा अब व्यावसायिक रूपमा जो तान्त्रिक विधिबाट चिनिएको मान्छे अहिले सबैतिर भइसक्नुभयो। अनि यहाँले चाहिँ उहाँको गतिविधिलाई चाहिँ कसरी यसो हेर्नुहुन्छ क्या? जस्तै अब चिनजान पनि भएपछि थाहा पनि हुन्छ नि त होइन, उहाँले गर्नुभएका कामहरू जुन अहिले सामाजिक सञ्जालमा उहाँको बारेमा आएका कुराहरू त यहाँले पनि त हेर्नुहुन्छ, पढ्नुहुन्छ।
प्रकाश भुजेलको दैविक शक्ति नभएको होइन, छ होइन। अब उसको परिवारको घरमा के छ त्यो म खुलाउन चाहदिनँ होइन। मैले जतिसम्म चिनेको छु प्रकाश भुजेल राम्रै मान्छे हो है, उहाँसँग दैविक शक्ति छ होला, मसँग भन्दा उहाँसँग बढी होला वा दुईजनासँग उति नै होला, तर उहाँसँग दैविक शक्ति छ र उहाँसँग त्यस्तै खाले बिरामी आइपर्दाखेरि उनीहरूले
लाइन भिड हुन्छ उहाँको।
म हाम्रो भेटघाट 2 वर्ष जति भयो, हामी 3-4 चोटि भेट्यो होला उहाँकै वनमा। एकचोटि यहीँ पनि आएर मसँग भेट्नुभयो, यस्तो भिड नि होइन, फेरि टिकट सिस्टम
त्यहाँ पुरै सेक्युरिटी गार्ड बाउन्सर राखेर मिलाउनु पर्छ त्यहाँ फेरि, त्यति भिड चाप।
त जो पायो त्यसैलाई छिर्नु दिँदैन त्यहाँ, जोसुकै होस् वडा कार्यालयकै मान्छे त्यहाँकै वडा अध्यक्ष किन नगोस्, उहाँलाई अनुमति पनि चाहिन्छ क्या, त्यस्तो छ, बिरामीको लाइन छ त्यतिकै
उहाँसँग जो सेयरिङ कामका कुराहरू त्यो चाहिँ भइरहेको छ होइन।
भइरहेको छ। अब त्यो परिवारको बारेमा अब त्यो हामीले भन्नु पनि मिल्दैन नि त, के छ कसो छ भनेर व्यक्तिगत कुरामा हामीले
व्यक्तिगत कुराहरू पनि रह्यो होइन। अब जुन यहाँले चाहिँ यति समय यो चाहिँ काम गरिरहनु हुँदाखेरि होइन, जस्तै केही चुनौती अप्ठ्याराहरू पनि आयो होलान् सिन्धुलीको लागि, यो एउटा चाहिँ अलिकति फरक खालको जस्तो पनि लाग्छ है मलाई चाहिँ होइन, अलिकति फरक खालको पनि त्यस्तो केही भयो बिचमा?
आयो भयो नि, टन्नै भयो।
सेयरिङ गरौँ आज।
मलाई केसम्म भने तँ यो पेसा छोड, फेरि तान्त्रिक विद्या नै गर्ने मान्छेहरूले यो पेसा छोड है, म भाटा आउने ग्राहक तँ भाटा आइपुग्यो है।
ए
एउटा कुरा नि जसले राम्रो गर्छ उही भाटा जाने होइन र, यदि भोलिपर्सि मैले एक ठाउँमा मिस्टेक गरेँ भने अरूकोमा जाने हो नि त, अनि मैले त्यो बेलामा यो छोड भन्नु मिल्दैन नि त होइन।
जाने हो।
मलाई धेरै चुनौती पनि आयो, धामी माताहरूले धेरै पनि भन्नुभयो तँ यो छोड, त कि यहाँबाट जा होइन, कि अन्त्य गरेर गर, कि यो छोड्दे, त्यस्तो समेत भयो क्या मलाई।
कि अन्त्य गर गर। अनि त्यो बेला कसरी आफूलाई चाहिँ मिलाएर लानुभयो? अब आफ्नै सेक्टर हो नि त्यो त होइन, एउटै चाहिँ सेक्टरको मान्छेले चाहिँ त्यसरी चाहिँ अब खुट्टा तान्ने या चाहिँ नगर भन्ने, मैले मात्रै गर्नुपर्छ होइन, फल्ना आइदियो दुई चारवटा चाहिँ मान्छे मेरो उता जाला होइन, तपाईँको पनि त नजाला भन्न सकिन्न नि त होइन, कम्पिटिसन हुन्छ, राम्रो जसले गर भने जस्तो राम्रो जसले गर्नुहुन्छ उहाँतिर जाने हो होइन।
सकिँदैन त्यो। म चाहिँ के भन्छु भने उनीहरूलाई मैले के भनेँ भने एक ठाउँमा बसौँ हामी, जो कोही बिरामी आओस्, जस्तो सुकै बिरामी आओस्, त्यो बिरामीलाई हामी 1 रुपियाँ पैसा नलिई उपचार गरौँ। जसको ज्ञान बढी रहेछ उसैबाट आउँछ। त्यो समय भयो। अनि त्यति बेला भने दर्ता छ भनेर मैले सोधेँ सिधै, दर्ता छ सङ्घमा भनेपछि उनीहरू चुप्पो लाएर बस्यो, फर्क्यो। दर्ताले सङ्घमा दर्ता गर्दाखेरि पनि ठुलो राम्रो काम हो क्या।
ए अब यहाँ
पछि आफूलाई गाह्रो पर्दाखेरि सङ्घले हेर्नु पनि सक्छ क्या।
अब यो सङ्घको कुरा आयो, सबै यहाँ चलेकाहरू दर्तामा छन् कि दर्ता नगरे पनि हुन्छ कि के छ यो चाहिँ?
यो दर्ता गर्दा आफूलाई राम्रो हो होइन, किनकि त्यस्तै खालको बिरामी किनकि हामीलाई त यो प्रहरी कार्यालयबाट दिन्छ, अनुमति दिएको छ, प्रशासनबाट दिन्छ, अनि सङ्घले दिने हो नि त होइन।
राम्रो हो, त्यो त हो, कानुनी उसमा गइसकेपछि।
हामीले वडाबाट सिफारिस ल्याएर गएर त्यो गर्ने हो। यो सङ्घमा दर्ता गर्दाखेरि चाहिँ के हुन्छ भने भोलि पर्सि हामीलाई भइपरि आयो भने हामीलाई अब जस्तैसुकै केही दुःख पऱ्यो भने सङ्घले तुरुन्तै आएर गरिदिने हो क्या। यो सङ्घमा दर्ता नगर्दा नि हुने हो खासमा नि होइन, तर गर्दाखेरि चाहिँ भोलि पर्सि अब त्यस्तै के परिआयो भने कानुनी रूपमा जानु पऱ्यो भने त दर्ता छ भन्दाखेरि हामीले छ भन्नु पऱ्यो नि त, त्यो हो।
यो अब तान्त्रिक विद्या तपाईँले पनि धेरै चाहिँ सङ्घर्ष गरेर धेरै टाइमपछि लिएर ज्ञान लिएर यो अहिले सुरु गर्नुभएको छ होइन?
हजुर
अब अरू पेसामा जस्तै अब हामीले पढ्यौँ भने यति पढेको भनेर सर्टिफिकेट आउँछ र त्यो अनुसारले चाहिँ हामीलाई जागिर दिन्छ क्या होइन?
हजुर, हुँदैन हुँदैन।
त्यो नभए त हुँदैन नि त होइन? जस्तै तपाईँले भन्नुभयो नि अब प्रशासनले पनि तपाईँलाई अधिकार दिने बखत समयमा चाहिँ त्यसमा पनि त अब कसरी त थाहा पाउने त अब हिरालालले यो गर्न सक्छ है भनेर होइन?
त्यो
हिरालाल जस्ता मान्छे म पनि गर्न सक्छु भनेर आइदिएला, त्यसमा चाहिँ एउटा चाहिँ भनौँ न प्रमाण सर्टिफिकेट जस्तो चाहिँ के देखाउन सकिन्छ भन्न खोज्या?
त्यो सङ्घले देखाउने हो, सङ्घमा हामीले लगेर देखाउने हो होइन।
ए पहिला सङ्घमा दर्ता भएपछि अनि यतातिरबाट चाहिँ लिने हो प्रशासनतिरबाट?
सङ्घमा जाने हो, काठमाडौँकै प्रशासनमा को उहाँको मान्छेहरू हुन्छ होइन। हामीले सङ्घलाई देखाउने हो, उनीहरूले एउटा बिरामी, उनीहरू आफैले बिरामी बनाउँछ सङ्घको मान्छेले, त्यो बिरामीलाई हामीले उठाउनु पऱ्यो। उठाइसकेपछि हामीले अनि देवी देवता जोहार्नु पऱ्यो, कसरी जोहार्ने भनेर त्यो कुन शब्दले जोहार्ने हुन्छ त्यही अनुसारले जाने हो क्या।
ए भनेपछि तपाईँले सङ्घको मान्छेले तपाईँलाई चेक गर्छ होइन?
चेक गर्छ, इक्जाम हो, इक्जामै हो।
इक्जाम दिए भनौँ न हाम्रो सरसर्ती भाषामा होइन? त्यसपछि तपाईँ सक्सेस हुनुभयो भने यो मान्छेले गर्न सक्छ हो भनेर सर्टिफिकेटै भनौँ न होइन? त्यो दिइसकेपछि तपाईँले अनि यतातिर प्रशासनका कुरा होलान्, यता अरू अरू चाहिँ दर्ताका कुरा होलान् होइन?
त्यो त अब उनीहरूले गरिदिने हो, उनीहरूले उहीँ काठमाडौँकै प्रशासनबाट हामीले कागज बनाएर अनि यता हामीलाई दिने हो क्या।
अरू जुन यो सङ्घले चाहिँ होइन, जस्तै तपाईँहरू एउटा चाहिँ सङ्घ छ एउटै काम गर्ने मान्छेहरूको, त्यो सङ्घले चाहिँ खास के के काम गर्छ यो तपाईँहरूको क्षेत्रमा चाहिँ?
सामाजिक काम पनि गरेको छ, सामाजिक सेवाहरू पनि गरिदिएको छ होइन। अब कोही मान्छेहरू त अब बुट्टी लाउनको लागि पैसा समेत नहुने हुन्छ, कोही मान्छे अब सामान किन्नु पऱ्यो अब यताउता गर्नको लागि, त्यो सामान किन्नको लागि पैसा समेत नहुने मान्छेलाई छोडिदिए हामी सङ्घ गर्छौँ, सङ्घ छ त भन्छ, सङ्घले गरिदिने हो। अब कोही मान्छे गाडी भाडा हुँदैन, गाडी भाडा दिने होइन, त्यो समेत गरेको छ मेरो घरमा बाबुआमाले, गाडी भाडा समेत पैसा नभएर पठाइदिएको छ क्या इलामको दाइहरूलाई, पैसा नभएर बिरामी भएर आउनु भएको होइन, सामानहरू किन्दै गयो, त्यसपछि बाबुआमाले पैसा दिएर समेत गाडी चढाइदिएछ क्या, त्यतिसम्म चाहिँ गरेको छ।
यो अहिले हाम्रो समाजमा यो भनिँदै आएका कुराहरू होइन, कस्तो भने पैसा हुने चाहिँ डाक्टरतिर जान्छन् या महँगा महँगा हस्पिटल जान्छन् जोसँग पैसा छ, पैसा नहुने चाहिँ प्राय तान्त्रिकतिर धामी झाँक्रीतिर नै अल्मलिएको हुन्छ भन्ने सुनिन्छ होइन? तपाईँकोमा त्यस्ता यदि मान्छे आयो भने, पैसा नभएको मान्छे आयो, जस्तै यहाँले भन्नुभयो म यति पैसा त लिन्छु भनेकै छुइनँ, पैसा लिन्न, जस्तै बुट्टीको कुरा होइन, बुट्टीका कुरा के के त्यहाँ तपाईँहरू लगानी हुन्छ, तपाईँहरूले कतिवटा ल्याएर त्यसलाई बनाउनु भएको हुन्छ, त्यस्ता कुरामा चाहिँ अब सामान्य मान्छे आउनुभयो, तपाईँले ज्यान बचाइदिनु भयो, राम्रो उपचार दिनुभयो, तर उहाँसँग चाहिँ तपाईँलाई दिने पैसा छैन, त्यो बेला चाहिँ तपाईँ के गर्नुहुन्छ? त्यस्तो कन्डिसन आएको छ अहिलेसम्म?
आएको छ, म त पैसा छैन मलाई पर्दैन, तपाईँहरूलाई सेवा गर्नुपर्छ हो भनिदिन्छु म। पैसा छैन भन्छ, भेटिराख्नु पऱ्यो भन्छ, हजुरको इच्छाले राख्नुहोस्, छैन भने पर्दैन क्या मलाई, त्यतिसम्म चाहिँ गरिदिन्छु म। बुट्टी नै लाउनु परेछ भने म गरिदिन्छु, गरिदिएको पनि छु, नि शुल्क लगाइदिएको छु क्या।
भनेपछि तपाईँलाई चाहिँ के छ भने अब जुन अहिले हामीले देखिरहेको के के ठाउँका चाहिँ यहाँ जस्तो तान्त्रिक विद्या गर्ने मान्छेहरू चाहिँ एउटा आरोप पनि आइरहन्छ होइन, कमाउनको लागि देखिन्छ पनि क्या। अब पहिला सामान्य भएर देखेको मान्छे पछि त्यसैमा लागेर चाहिँ गाडी चढ्ने, सम्पत्ति जोड्ने होइन, त्यो आफ्नो चाहिँ लाइफ स्टाइलै फरक पनि देखिएको छ होइन। तपाईँलाई चाहिँ लागेन यसमा त यो पनि गर्न सकिन्थ्यो क्यारे, त्यसरी पनि जाउँ कि क्या भन्ने यसो कहिलेकाहीँ चाहिँ त्यो अवसरहरू आउँदै आउँदैन?
मलाई अवसर आएको थियो, काठमाडौँबाट आएको थियो, काठमाडौँबाट दुई तला घर थियो होइन, फ्ल्याट थियो त्यहाँ दुई तलामा। आउनु तपाईँलाई के चाहिन्छ, गाडी दिन्छु म होइन, तपाईँलाई अब के चाहिन्छ, गाडी दिन्छु, कोठा दिन्छु, कोठाको भाडा लिँदिनँ म भनेर अवसर आएको थियो। फेरि एउटा कुरा नि, यो तान्त्रिक विद्याबाट यो धामी झाँक्री नै गरेर पनि मान्छेहरू धेरै राम्रो काम यही काम राम्रो गऱ्यो भने नि मान्छेले जे पनि गर्नु सक्छ क्या, घर ठहराउनु पनि सक्छ। मैले देखेको पनि छु क्या मेरो।
चिल्लो गाडी, सबै सुविधा, दुई चारजना सेक्युरिटी पनि।
फेरि उनीहरूले हामीले मागेर होइन क्या, मागेर होइन क्या, उनीहरूको इच्छाले दिएर उनीहरूको इच्छाले दियो भने हामीले त्यही थाप्यो भने हामीलाई पुग्छ क्या।
त्यो चाहिँ कसरी हुँदो रहेछ क्या? जस्तै तपाईँलाई पनि त अफर त आयो नि होइन, तँलाई घर दिन्छु, गाडी, सबै सुविधा सम्पन्न, त्यो चाहिँ के को लागि चाहिँ त्यसरी अफर चाहिँ आउँदो रहेछ?
आयो। मैले उहाँको नाम चाहिँ भनेन होइन, काठमाडौँमा उहाँ एउटा अधिकृत हुनुहुन्छ होइन, उहाँको छोरी बिरामी भएको थियो। यहाँ राति राति ल्याएपछि मैले एकैछिनमा ठिक बनाइदिएँ क्या।
ए
एकैछिनमा भएपछि उनीहरूले यी मेरै घरमा आएर के भन्नुभयो भने तपाईँ काठमाडौँ हिँड्नु, मलाई धेरैचोटि भने क्या, तपाईँ हिँड्नु कि हिँड्नु भने क्या, म नजाने, म सिन्धुलीमा जन्मेको मान्छे हुँ, आफ्नै ठाउँमा म गर्छु भने।
ए आफ्नै ठाउँमा।
अनि तपाईँ दुइटा खोल्नुहोस् न भनेपछि म खोल्दिनँ, म यहीँ बस्छु भने। धेरै अवसर आएको थियो कि मलाई काठमाडौँमा जाउँ कि जाउँ भनेर। म गएर उहाँको घरमा पनि बसिएँ होइन, उहाँहरूको आमाहरूसँग बसेर कुरा पनि गरेँ, त्यस्तो अवसर पनि आएको थियो क्या। म जाँदिनँ, म मेरै गाउँमा म सेवा दिन्छु।
त्यो चाहिँ के देख्नुभयो भने उहाँले मलाई लाग्छ भने यो हो यत्तिको भएपछि अब भनौँ न सेवा पनि भयो, कमाइ पनि हुने रहेछ भन्ने त्यतातिर अलिकति नजर मान्छेको जान थाल्यो होइन,
मलाई त्यो पैसा कमाउनु यताउता छैन,
एउटा सेवाको लागि।
सेवाको लागि हो। उनीहरूले जति इच्छाले जति दिनुहुन्छ म त्यति नै राख्ने हो।
यो बाहेक अरू केही छ यहाँले गर्ने पेसा, केही सिपहरू? मैले सुनेको तपाईँ सबै थोक गर्नुहुन्छ अरे भनेर सुनेको थिएँ।
मेरो फर्निचर छ,
लगभग तपाईँलाई सबै काम आउँछ अरे क्या यो?
आउँछ, गाडी सबै चलाइदिन्छु। गाडी लाइसेन्स त बनाइसकेको छैन, आउँछ,
लाइसेन्स छ? ए, जस आउँछ, पर्दाखेरि बनाएर चलाइन्छ।
चलाइदिन्छ, गाडी चलाइदिन्छु म। अस्ति मुस्ताङ जाँदा पनि मैले लिएर गएको गाडी, बाइक चलाइदिन्छु, ट्रक, कार, जेसिबी आउँदैन, ठुलो मेसिन, स्काभेटर अलिअलि आउँछ, चलाइदिन्छु म।
अनि अरू यो गाडी चलाउनु बाहेक अरू
फर्निचरको फर्निचर छैन छैन, मेरो
फर्निचर आफ्नै छ कि? फर्निचर भनेपछि तपाईँ यो बनाउने कुराहरू काठको सबै गर्नुहुन्छ?
यो टेबलहरू सबै गरिदिन्छु, किचन ऱ्याक, झ्यालको पल्लाहरू, बुट्टाहरू हानिदिन्छु। मेरो बाबा पनि यसैमा यो फर्निचर काम गरेर बस्नु अहिले पनि।
ए ए
अनि त्यो बाहेक अब कृषिमा त छै छ, अलिअलि गर्छु पनि। अब यता अर्को जागिर छ, जागिर पनि यताउता गर्छु। त्यसरी
अर्को जागिर चाहिँ?
मेरो आफ्नो व्यक्तिगत जागिर छ, त्यो नखोलौँ।
ए अब यो सबै थोक जानेको मान्छे होइन, अब यो यदि यो तान्त्रिकतिर नलाग्या भए चाहिँ भनेपछि अरू केही गरेर पनि त सकिने रहेछ होइन यो फर्निचर?
सक्छु म। मलाई धेरै, मलाई अहिले पनि फर्निचरमा बोलाइरहेको छ, म तपाईँलाई 1000 दिन्छु दिनको होइन, ओभर टाइम गऱ्यो भने म 200 रुपियाँ दिन्छु घन्टाको, आउनु भनेको समेत आएको छ क्या। होइन, नगरे भने म गरिदिन्छु, सबै काम गरिदिन्छु। कुनै मान्छेले गाडी चलाइदियो भने म गाडी चलाइदिन्छु, आउँछ, सबै छ, सिप चाहिँ सबै छ।
अहिले परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बाबा, मम्मी, बहिनी छ, अब यता अजा अजी, अङ्कल आन्टीहरू पनि छ, भाइ बहिनीहरू पनि छ। मेरो आफ्नो चाहिँ बाउ, मम्मी, बहिनी, मामा अहिले छुट्टिनु भएको अजा अजीसँग।
अब सिङ्गल अहिले होइन?
सिङ्गल छु।
सिङ्गल छ। के छ अब यो तत्कालै चाहिँ विवाह गर्ने या चाहिँ नगरी बस्ने त्यस्तो केही सोचाइ?
बिहे अहिले पनि छैन मेरो, केही त गर्नु पऱ्यो नि त होइन, केही गर्नु पऱ्यो, त्यसपछि पनि बिहे गर्ने हो त।
मन पराउने विवाह गरौँ भन्ने त आउला।
छ, अलिअलि छ, अहिले तत्काल बिहे चाहिँ गर्दिनँ होला। अब बिहे गर्न पनि यस्तो हो नि त, धामी झाँक्रीलाई हतपत केटी कसैले नदिने रहेछ क्या।
हो, कारण?
कारण अब त्यो थाहा भएन, मैले बुझ्दाखेरि चाहिँ अब बिरामी आउँदाखेरि धामी बस्नु पऱ्यो नि त, मेरो छोरी सुत्नु पाउँदैन यान त्यान भनेर हो कि जस्तो पनि लाग्छ क्या। हुन पनि अब कुनै बेलामा त महिनाभरि नै बस्नुपर्छ क्या धामी, त्यस्तै खाले बिरामी आयो, त्यस्तै खाले देवी देवता उतार्नु पऱ्यो भने त एक महिनासम्म धामी बस्नुपर्छ, मान्छेलाई निन्द्रा डिस्टर्ब हुन्छ नि त, त्यही भएर अलि
अलिकति टाइमका कुरा, एउटा परिवारलाई दिने समय,
त्यो अलि मिल्दैन कि जस्तो लाग्छ।
यो पनि तपाईँले अनुभव चाहिँ गर्नुभयो है योमा लागिरहँदा?
अनुभव चाहिँ गरेँ गरेँ भन्दा नि मेरो अलिअलि लप परेको थियो पहिला, त्यतिखेर चाहिँ अनि उनीहरूको जुन केटी मान्छेले घरमा सुनाउँदाखेरि हुँदैन पर्दैन त्यस्तोसँग हुँदैन भनिसकेपछि अब फेरि यो धामी झाँक्रीको अब कतिखेर कहाँ जाने कहाँ गएर के हुन्छ भने ठेगानै हुँदैन नि त होइन।
पहिला।
त्यस्तै मान्छे नराम्रो मान्छेले त जे पनि गर्नु सक्छ, त्यही भएर होला।
केटी चाहिँ रेडी थियो होला होइन?
केटी रेडी थियो, मेरो घर परिवार पनि रेडी नै थियो बिहे गर्न गरिदिउँ भनेर। अब उताबाट नमानिसकेपछि के भन्नु होला।
अचम्म छ है यो चाहिँ। तपाईँहरू यो धामी झाँक्रीलाई चाहिँ धेरै सोच्नुपर्ने दिनको लागि है। अब तपाईँहरू अरूको चाहिँ मिलाउनुहुन्छ त आफूलाई चाहिँ गाह्रो क्या फेरि होइन। जस्तै अब तपाईँहरू मोहनीका कुरा छन् होइन, अस्ति हाम्रो अनौपचारिक कुरा हुँदाखेरि तपाईँले मलाई भन्नुभएको थियो मोहनी पनि लगाउन सक्छु भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ कस्तो हुन्छ क्या, जस्तै मानौँ अब एउटा चाहिँ मलाई असाध्यै मन परेको छ कोही मान्छे होइन, उसले मलाई हेर्दै हेर्दैन तर मलाई ऊ बनाउनु छ मेरो, त्यस्तो मान्छे चाहिँ तपाईँकोमा आइदियो होइन, सजिलो भयो नि त। अब कति खर्च दुनियाँ कति पछि ल्याएर पट्याउने जे भन्दा नि मान्दैन, तपाईँकोमा आइसकेपछि फ्याट्टै त्यो चाहिँ मोहनी लगाएर चाहिँ पट्याइदिनुहुन्छ कि त्यसमा पनि यो यो क्राइटेरिया छ है, यो यो क्राइटेरिया प्रवेश गरेर आइज भन्नुहुन्छ कि के हो? यो चाहिँ
त्यसमा चाहिँ के छ भने त्यो तपाईँले भनेको जस्तोमा मिल्दैन, मिल्दैन।
मिल्दैन।
कम्तीमा नि केटाकेटी मान्छे होइन, दुईजना लभ परेको मान्छे अलिकति नजिक भयो केही समय, अनि त्यसपछि टाढिँदै टाढिँदै गयो भने चाहिँ त्यसलाई मिलाउन सक्यो। अब केटी मान्छे बोलेको छैन या केटा मान्छे बोलेको छैन, म यसलाई चाहिँ जसरी पनि मलाई चाहिन्छ भनेपछि त्यो चाहिँ मिल्दैन फेरि।
मैले सुनेको थिएँ जस्तै के खानेकुरा हुन्छ अरे त्यो चाहिँ लगेर खुवाइदियो भने पछि लागे लागे गर्छ छोड्दैन पनि भन्छन्, के हो यो चाहिँ?
त्यो मिल्छ, त्यो गुलियो चिजमा सकिन्छ, गुलियो चिजमा पनि हुन्छ, कपडा पनि हुन्छ, कपडाबाट अलिक छिटो लाग्छ।
त्यो चाहिँ गर्न मिल्छ, सकिन्छ होइन? त्यो चाहिँ कहिले नबोलेको मान्छे होइन, जस्तै वान साइड लभ भन्छ नि त होइन,
त्यो मिल्छ, तर त्यो हामी गर्दैन।
मिल्नु चाहिँ मिल्छ,
मिल्छ तर त्यो हामी मिल्दैन।
त्यस्तो मान्छे आउँछन् यो गर्दै भनेर
आउँछ तर आउँछ, तर म गर्दिनँ, मबाट हुँदैन।
आउँछन् है,
मबाट गर्ने भनेको मैले अघि भनेको जस्तै हो क्या, अलिअलि बोलचाल भएर नजिक भएर पछि सम्बन्ध अलिक टाढिँदै गयो भने चाहिँ त्यसलाई चाहिँ हो, उसलाई चाहिँ हो गर्ने।
ए
त्यो लड्डुबाट कपडाबाट गर्नु मिल्छ होइन, नमिल्ने चाहिँ होइन, तर म गर्दिनँ, त्यो हामीलाई पाप लाग्छ। टुनामणि भनेको यति कुरा अरूलाई पनि सोध्नु, पाप हो क्या यो, पाप हो यो।
पाप है।
त्यही भएर यो त्यो नगरेको राम्रो, बरु बुढाबुढीको लागि गर्ने त्यो चाहिँ राम्रो हो,
गर्न चाहिँ सकियो, तर सकियो भनेर अब त्यो चाहिँ यहाँहरूले गर्नुहुन्न होइन?
गर्न सकियो। म गर्दिनँ, अरूले गर्ला के गर्ला त्यो भएन, तर मबाट चाहिँ त्यो हुँदैन, म गर्दै गर्दिनँ।
मान्छे आउनु चाहिँ आउँछन्।
आउँछ मान्छे आएर म 2-3 लाख पैसा दिन्छु पनि भनेको छ क्या, म गर्दिनँ, म पैसामा बिक्ने होइन, म गर्दिनँ। मलाई गुरुले जे सिकाएको छ म त्यही गर्ने हो।
अब यो धामी झाँक्रीले यो तान्त्रिक विद्याले चाहिँ जस्तै मिलाइँदैन भनेर लगेको झन् बिगाएर पठाइदिने होइन, त्यस्तो पनि गर्छ भन्छ। त्यो चाहिँ नियतवश हुन्छ कि या त्यो के हुन्छ, त्यस्तो पनि हुन्छ?
त्यो गर्दै जाँदाखेरि हामीले एउटा के कुरा पठाइदिएको हुन्छ क्या, जब सम्बन्ध जोड्दाखेरि त्यो सम्बन्ध अब कतै कतै छाइछु यताउता मात्र भयो भने त्यो फेरि बिग्रियो,
ए जोखिम रहेछ नि त।
जोखिम छ भने यो पाप काम पनि हो, यो टुनामोनी भनेको डेन्जर पनि हो, मान्छेलाई बौलाउने छटाउने जे पनि गर्छ क्या, यो पाप काम हो।
त्यो बौलाउने छट्टाउने चाहिँ के कारणले हुन्छ? जस्तै
यो टुनामोनी गाडिँदै गइसकेपछि
ए भनेको
सम्बन्ध आयो, सम्बन्ध दुईजना बुढाबुढीको भयो, तर त्यसलाई नहटाइराख्यो भने चाहिँ फेरि त्यो बौलाउने छटाउने जे पनि हुनसक्छ क्या मान्छे।
दुईजना बिच कुरो मिल्यो, ल मानव विवाह नै भयो, मन परापर भयो भने पनि त्यसलाई छुटाउनु पर्छ र त्यो टुनामुना?
अनि पर्छ पर्छ, हामीले त्यहाँ कसम खाएर हामीले लगाएको हुन्छ क्या, यदि यो लाग्यो भने यो लागेको यति महिनामा हटाउँछु भनेर हामीले भन्छ क्या, त्यो हटाएन भने त मान्छे सियो पागलै हो,
ए त्यस्तो हुन्छ है।
त्यस्तो हुन्छ।
त्यो हटाएपछि फेरि अब ओहो मन नपर्ने भन्ने हुन्छ हुँदैन?
त्यस्तो वात्तै हटाउँदैन, सर्लगै हटाइ सबै कुरा हटाउँदैन क्या, बिस्तारै हटाउँदै हटाउँदै जाने हो।
ए ए ए
तर तुनामुनी पनि आजको भोलि नै लगाउँदैन नि त, हामीले बिस्तारै लाग्दै लाग्दै जाने त्यस्तो हुन्छ क्या टुनामुनीको चाहिँ।
ए त्यसमा चाहिँ तपाईँको टुनामुना लगाइसके पछाडि त्यो नखोल्नु जेलसम्म कति समयसम्म चाहिँ समस्या आउँदैन भनेको यहाँले भन्नुभएको जस्तो पागल हुने?
यस्तो यो टुनामुनी हामीले ठ्याक्कै लगाएको ठ्याक्कै 3 महिनाभित्रमा हुन्छ होइन, अलिक चाँडै गऱ्यो भने 1 महिनाभित्र नै हुन्छ।
ए
त्यो अब सम्बन्ध के गरी बच्यो भने 6 महिना कट्नु भएन, फेरि 6 महिना 7 महिना कट्नु भएन, त्यो कट्यो भने चाहिँ फेरि मान्छे त्यही हो, पागल हुने बौलाउने छटाउने हुन्छ, त्यो चाहिँ हो।
के बुझ्नु पर्यो भने टुनामुना भन्ने पनि अब धेरै खालको हुँदो रहेछ नि त होइन?
धेरै खालको हुन्छ।
जस्तै अब तपाईँले त्यो सक्छ भन्दैमा, सक्नुहुन्छ भन्दैमा चाहिँ जो कोहीलाई चाहिँ यहाँहरूले त्यो नैतिकताले पनि दिएन होइन?
गर्नु हुँदैन, दिएन दिएन।
यसरी बुझ्नु पर्यो।
त्यो हामीलाई गुरुले पछि हामीलाई नै असर पार्छ क्या त्यो टुना मोहनीले। त्यो जबरजस्ती हामीले अब गुरुले नगर नगर भन्दा पनि हामीले जबरजस्ती गऱ्यो भने हामीलाई असर पार्छ नै पार्छ क्या। कि हामीलाई पुजे बनाएर राख्छ होइन, अपाङ्ग बनाएर राख्छ, कि हामीलाई ढाल्छ, कि रगत छँदाएर जे पनि गर्नु सक्छ क्या। गुरुको अनुमति बिना हामी कहीँ पनि हिँड्नु मिल्दैन क्या। अब जस्तै एउटा बिरामी आएको छ, अनि हामीले गुरुलाई सोध्छौँ यो बिरामीले हामीले सक्छ कि सक्दैन भनेपछि गुरुले सक्छ भने मात्रै हामीले आँट्ने हो क्या। सक्दैन, सक्नु त कहिले भन्नु हुँदैन, ज्ञान म दिन्छु भन्छ। तर त्यस्तै खाले बिरामी आएर नसक्ने भएपछि गुरुले के भन्छ भने केही ठाउँसम्म गर्दै अलिकति केही कम 20 को 19 गर्दै भन्छ, त्यतिसम्म चाहिँ हो क्या। उनीहरूले जे भन्यो, गुरुले हामीलाई जे भन्यो त्यही गर्नु पऱ्यो,
नियममा चल्नु पर्यो।
नियममा चल्नु पऱ्यो।
धामी झाँक्री तान्त्रिक विद्या ज्ञान लिएको मान्छेसँग चाहिँ अलिकति मान्छे थाहा पाउने बित्तिकै अलिकति डराएको जस्तो होइन, त्यस्तो हुन्छ नि।
डराउँछ, मसँग पनि धेरैजना डराए, किन हो त्यो चाहिँ थाहा भएन होइन। अब उनीहरूले चाहिँ के सोच्छ भने टुनामुनी लगाइन्छ कि भनेर हो कि के हो होइन। त्यो फेरि हामीसँग हिँड्ने बित्तिकै टुनामुनी त लाग्ने होइन, त्यो टुनामुनी लाग्ने त धेरै विद्या हुन्छ नि त, कहाँबाट के के गरेर ल्याउनु पऱ्यो, जन्ममिति के के हुन्छ, अलिक डराउनु चाहिँ डराउँदो रहेछ धामी झाँक्रीसँग भनेपछि, मैले केही फ्ल्याट्टै केही गरिदिने हो कि भनेर।
शक्ति हुन्छ।
मैले दिएको त केही खाँदैन छोरी मान्छेले, अहिले पनि बजारमा भेट्यो भने अँ हुँदैन, म तपाईँले दिएको खाँदिनँ भन्छ क्या, तपाईँले केही गरेर दिएको हुन्छ कि भनेर क्या, नखाने भन्छ।
थाहा पाउनेले। कस्तो गाह्रो छ है, बुझाउन गाह्रो छ नि त।
गाह्रो छ नि, बुझाउनु गाह्रो होइन। मैले कसम मैले केही गरेको छैन भने पनि होइन, मलाई तपाईँहरूको विश्वास त लाग्छ, तर जे पनि हुनसक्छ भन्छ क्या।
त्यो हुँदा चाहिँ अलिकति लाग्दैन कस्तो के गरेछु लाग्छ नि त। जस्तै साथीभाइसँग हिँडौँ होइन, मसँग नजिक भइदियोस्, कुराहरू सेयर गरिदियोस्, सँगै बसेर खाउँ, हिँडडुल गरौँ भन्ने त जसलाई पनि त हुन्छ नि त होइन। तपाईँ एउटा पेसा फरक छ, मेरो पेसा फरक छ, तर मन त हो नि होइन।
जो लाग्छ नि सबैलाई। अँ हो।
अनि यस्तो भइरहँदा अब जस्तै अब नजिकै पर नखोजिदिने साथीभाइ होइन, अब खाने गरिँदाखेरि पनि धेरै कुरा सोच्नुपर्ने। अब तपाईँले मलाई केही दिनु भने मैले धेरै कुरा सोच्नुपर्ने भएपछि त काम भयो त भएन नि त होइन।
अँ त्यो बेला चाहिँ मलाई चाहिँ किन आएछ मलाई यो दैविक शक्ति जस्तो पनि लाग्छ कि, तर त्यस्तो मलाई यो म छोडिदिन्छु भन्ने चाहिँ हुँदैन है, किनकि मलाई बाउबाजेले दिएको कुरा हो, म छोडिदिनँ नि हो।
यो त सेवा पनि हो नि, सेवा गर्न पाइएको छ, ज्यान बचाउन पाइएको छ मान्छेको होइन।
होइन साथीभाइहरूलाई बुझाउनु पनि पऱ्यो नि त होइन, म यस्तो हो यो हो, म यो चाहिँ खाँदिनँ भनेपछि साथीभाइहरूले पनि बुझ्छ, म यो खाँदिनँ भनेपछि ल खाँदैन भनेपछि चुप लाएर बस्छ। तर छोरी मान्छे चाहिँ अलिक डराउँछ नै क्या, अब किन हो
तर चाह्यो भने नि, नियत खराब भयो भने तपाईँहरूले सक्ने चाहिँ रहेछ नि त होइन।
सक्छ नि, कहाँ नसक्नु नि, तान्त्रिक विद्या भनेको चाहन्छु नि हो त, छ नि हो।
आफूमा नियत चाहिँ खराब हुनु भएन।
नियत खराब हुनु भएन क्या, त्यो चाहिँ भयो भने
त्यही भएर पनि डर जस्तो लाग्छ। अब ऐ कुरा आयो नि त, छोरिदिन डराउने,
अँ अब त्यो किन हो केलाई त्यो थाहा भएन होइन नि।
यो त तपाईँले पाप गर्नुभएको त होइन नि, सेवा गर्छु भनेर संस्था खोल्नु भएको छ होइन।
अँ तर डराउ अँ
अब दिएको खानै डराइदिने, अब भोलि घर जम गर्नु पर्ला, धेरै कुरा सोचेर दिनुपर्ने छोरीहरू।
अँ नभए नपत्याए तपाईँ अहिले मसँग हिँड्नु, त्यहाँ बस सराकतिर गएर मैले दिएको के चिया सिया यसो कफी सफी खाउँ, चक्लेट सक्लेट खाउँ भन्यो भने अह मेरो बर्थडेको दिन मेरो आज बर्थडे हो भनेर मैले चोकोपान दिँदाखेरि पनि नखाएको क्या, ऊ त्यहाँ पैसा तिर्दिनु म त्यहाँबाट किनेर खान्छु भन्ने भएको मेरो बर्थडेमा समेत।
साह्रै गाह्रो छ है।
साह्रै गाह्रो छ नि।
अब अहिले हामी सँगै खाना खान जाने कुरो नि भइरहेछ फेरि।
मैले अहिले तपाईँले भन्नुभयो नि नियत खराब हुनु भएन क्या, चाह्यो भने त मेरो नियत खराब छ भने मैले तपाईँलाई त्यो खाना खाने बेलामा मैले जे पनि गर्न सक्छु नि, बिगार पारिदिन सक्छु नि त, त्यो छ नि त मसँग त ज्ञान, त्यो नियत चाहिँ खराब हुनु
सुनिरहेछन् राम्रोसँग, अहिले खाना खान जाने नि सँगै। जे होस् त्यो चाहिँ शक्ति चाहिँ तपाईँहरूसँग हुन्छ, तर त्यो भन्दैमा हाम्रो हिराजी त्यो खालको होइन भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले।
छ होइन। त्यो गुरु अनुमति पनि पाउँदैन क्या गुरुले, हाम्रो यो छ यो यसमा योभन्दा उतापट्टि नजा पनि भन्छ क्या, त्यो गर्नु पनि पाउँदैन
तिमीहरूसँग क्षमता छ, गर्न सक्छौ, तर त्योतिर चाहिँ नजाने, यो लाइनमा हिँड्ने भनेर तपाईँहरूलाई एउटा शिक्षा दिएको छ नि होइन।
छ। त्यो हामीले कसम पनि खाएको छ नि त होइन, त्यत्रो तामा दियोको कसम, दियोमा बत्ती बालेर हामीले दाहिने हातमा राखेर कसम खाएको छ क्या होइन। त्यो भनेपछि हामीले त्यो कसम तोडेर जानु पनि हुँदैन, तामा दियोको कसम भनेको त चान्चुने होइन नि त, त्यो हो।
अब के छ भोलिका दिनमा यसलाई अझ चाहिँ बृहत रूपमा चाहिँ एउटा सेवाको भावनाले होइन तपाईँको संस्थालाई अझ चाहिँ बृहत रूपमा पुर्याउनको लागि सबैतिर चाहिँ यहाँ छ है सिन्धुलीको सिलामेमा भन्ने देखाउनको लागि र काम गर्नको लागि त्यस्तो भोलिका दिनमा केही थप योजना के बनाउनु भएको छ?
मैले त्यस्तो योजना बनाएको छैन।
छैन।
छैन, जति आउनुहुन्छ यसरी नै आउनुहुन्छ। अनि भोलिको कुरा अब पछि नै थाहा हुन्छ होइन। अब मैले चाहिँ अहिलेसम्म चाहिँ यो सोच म यस्तो गर्छु भनेर त्यो चाहिँ सोच बनाएको छैन।
अब यो डराउनु पर्ने एउटा एक कुरामा जोड्छु क्या म, जस्तै देखिन्छ नि त सामूहिक सञ्जालमा तँलाई के गरे भनेर तँलाई ढलाइदिउँ भन्ने दिइरहेको हुन्छ क्या च्यालेन्ज,
आनबान, आनबान
ठाउँको ठाउँ लडाइदिन्छु भन्ने पनि हुन्छ नि त।
त्यो छ, हुन्छ नि, आनबान भन्ने चिज हो है। यो धामी झाँक्रीकोमा पर्छ। यो के गरी धामी झाँक्रीलाई धामी झाँक्री नै धामी धामी नै के गरी ज्ञानमा टक्कर पऱ्यो भने त्यही हानबानले नै हो क्या।
ए ए एउटै उसको मान्छे होइन, एउटै धामी धामी झाँक्री झाँक्री बिच पनि।
म सानोमा हुँदाखेरि म मेरो महलमा जाँदाखेरि देखेको पनि छु क्या, तेरो शक्ति रहेछ भने तैँले मलाई ढाल, म मेरो शक्ति रहेछ भने म तँलाई ढाल्छु भनेर ठाउँको ठाउँ ढालेको छ क्या।
अनि त्यो नउठ्ने गरी कि केही समयको लागि ढाल्दै हो, अब स्वर्ग नै जाने मतलब डेथै भयो।
नउठ्ने गरी क्या। हानबान हो, हानबान भनेको त्यस्तो हो क्या, त्यस्तो डेन्जर हुन्छ हानबान।
अनि त्यो गर्दाखेरि चाहिँ जस्तै कारबाहीका कुरा कानुनी चाहिँ त्यो केही हुँदैन?
त्यति बेला कानुन दर्ता थिएन होला होइन जहाँसम्म। त्यो लगभग हानबान हानेको ठ्याक्कै 1-1.5 घन्टामा ठ्याक्कै त्यो मान्छेलाई भेटेर फक्लै गएको क्या।
त्यस्तो केही केसेस भएन?
त्यस्तो परेन। अहिले चाहिँ हामीले गऱ्यो भने फेरि पऱ्यो हामीलाई त कानुनी भन्दा पनि सङ्घले कारबाही गर्ने हो।
ए
सङ्घले फेरि उनीहरूले जे पनि गरिदिन सक्छ क्या हामीलाई, गाह्रो छ नि
त्यो भएन भने त गाह्रो रहेछ नि त। अब तपाईँलाई कहिलेकाहीँ कोही रिस उठ्छ, रिस त उठ्छ नि त, के गरिरहेको हुन्छ, कसैले तपाईँलाई अप्ठ्यारो पारिरहेको हुन्छ होइन, त्यो बेला तपाईँले दिनुभयो भने त फेरि जानिरहेछ नि त ठाउँ ठाउँ।
त्यस्तो। दियो भने दियो र दिएर मात्र होइन, थाहा पायो भने फेरि त्यो कानुनमा हो जान्छ नि त्यो क्या।
ए
भने
जस्तै थाहा पाउने कसरी? अब तपाईँले नै गर्नुभएको भनेर त्यहाँ चोटपटक देखिन्न, कुस्ती त खेल्ने होइन होला।
देखिँदैन, त्यो अर्को धामीले पनि देख्न सक्छ क्या, यो मान्छेले हानेको है हानबान भनेर थाहा हुन्छ।
ए ए नेक्स्ट उपाय छ।
फेरि उनीहरूसँग फेरि प्रमाण पनि हुनु पऱ्यो है, उनीहरूले देखाउन सक्नु पऱ्यो क्या। त्यो सक्ने भनेको सङ्घको मान्छे डेन्जर डेन्जर हामीभन्दा ठुलो ठुलो माथितिरको सङ्घको गुरु उहाँहरूले मात्र देखाउन सक्छ क्या। यो यसले बाण हानेको, बाण कसरी हानेको भनेर म यसैलाई नचाहेर देखाउँछु समेत देखाउ भन्छ क्या, उनीहरूले देखाउँछ पनि। त्यो
तपाईँ यो उपचारमा चाहिँ कति समयसम्म, जस्तो अघि भन्नुभयो नि 3 महिनासम्म पनि निरन्तर रूपमा चाहिँ उपचार गर्नुपर्छ यो विधिमा, योमा लागेपछि भन्नुभएको थियो, त्यस्तो छ कुनै समय तपाईँले गर्नुभएको अहिले?
मैले छैन, अलिअलि बिहान बेलुका चाहिँ अलिअलि छ, अन्त छैन। बेलामा सुत्ने बेलामा चाहिँ सुतेको सपनामा ज्ञान होम दिन्छ, त्यसैलाई लिने हो हामीले, त्यसैलाई ज्ञान लिनु चाहिँ सक्नु पऱ्यो। फेरि उनीहरूले नदिने होइन, ज्ञान त जतिखेर पनि दिन्छ नि, तर लिनु चाहिँ सक्नु पऱ्यो।
अब एउटा कुरा के भनिदिनु भने होइन, जस्तै हामी यसो कुराकानी गर्दा भन्छन् के तपाईँहरू ठ्याक्कै देख्नुहुन्छ अरे मान्छेलाई हेर्दै होइन, थाहा पाउनुहुन्छ अरे, हो यो कुरा
थाहा पाउँछ, थाहा पाइन्छ।
थाहा पाइन्छ है? थाहा पाइने कुरा चाहिँ के के खास? जस्तो तपाईँले ठ्याक्क कसैलाई भेट्नुभयो होइन, नर्मल्ली भेट्नुभयो क्या, त्यस्तो कुनै एउटा उपचार विधिले होइन कि तपाईँले नर्मल चाहिँ हो के छ हाइहेल्लो भेट्नुभयो, तपाईँले त्यो मान्छेलाई देखे पछाडि तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ अरे त्यो व्यक्तिको बारेमा भन्ने पनि सुन्छु म, खासै कुरा के हो यो?
यो यस्तो जस्तै मैले तपाईँलाई देखेँ भने तपाईँको मनमा पाप छ कि छैन होइन। कोही मान्छे अब कालो मनको नि हुन्छ नि त, त्यो मान्छे त्यस्तो छ कि छैन है मलाई त्यो थाहा पाउँछ क्या। अनि जस्तै तपाईँ सानोतिनो झारफुक गर्ने धामी पऱ्यो, तपाईँलाई मैले कहिले देखाएको थिएन, एकैचोटि भेट्यो भने तपाईँ यो तान्त्रिक विद्या गर्ने मान्छे चाहिँ हो है भनेर हामीलाई आउँछ क्या, थाहा हुन्छ, त्यसरी थाहा हुन्छ।
ए
अब कोही मान्छे अलि नराम्रो सोच भएको, सिद्ध्याउने यताउता दुनियाँथरी हुन्छ नि त, दुःख दिने, त्यो मान्छे भेट्यो भने यो मान्छे यस्तो कालो मैलो मान्छे रहेछ है भन्ने थाहा चाहिँ हुन्छ।
त्यो थाहा पाउनको लागि त्यस्तै के विषयमा कुराकानी गर्नुपर्छ कि? जस्तै हामी पनि नर्मल्ली कोही भेट भयो भने कुराकानी गर्दै जाँदाखेरि अलिअलि थाहा पाउँछौँ क्या यो मान्छे के खालको रहेछ होइन, कस्तो सोचाइको रहेछ भन्ने अलिकति कुराकानीबाट त हामी जस्तो नर्मल्ली पनि थाहा पाउँछौँ मान्छेले। तपाईँहरू थाहा पाउनको लागि चाहिँ ठ्याक्कै देख्ने बित्तिकै एक वचन हाइहेल्लो गर्ने बित्तिकै थाहा पाउन सकिने हो कि कुरा गर्दै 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 गएपछि थाहा पाउने हो के हो?
त्यो हाई हलो पनि केही गर्नु पर्दैन, ठ्याक्क देख्ने बित्तिकै यो मान्छे यस्तो है भनेर ठ्याक्कै थाहा हुन्छ क्या।
देख्ने बित्तिकै भनेपछि त तपाईँलाई धेरै थाहा छ है सबैको बारेमा।
थाहा छ। फेरि थाहा छ भने पुरो भित्रकै कुरा थाहा हुँदैन है, यो मनमा राम्रो छ कि नराम्रो छ त्यो थाहा हुन्छ, धमिलो कालो मैलो के छ भनेर।
अब केही न केही त हुन्छ नि फेरि। हजुर।
त्यो फेरि यो थाहा छ भन्दैमा फेरि ए यो मान्छेको सबै कुरा के छ कसो छ त्यो चाहिँ थाहा हुँदैन कि। ट्याक्क यो मान्छेको सोच कस्तो छ, राम्रो या नराम्रो, कालो मैलो के छ यो मान्छेको सोच भन्ने चाहिँ छ।
अब जस्तै मलाई देख्नुभयो नि होइन, हाम्रो कति भयो भेट भएको, लगभग कुराकानी चाहिँ योभन्दा अगाडि एकचोटि बसेर गरिएको थियो होइन, त्योभन्दा अगाडि अब सानो ठाउँ भनेको मतलब अब हिँडिरहने बाटो लगभग उस्तै पर्छ, तपाईँ झर्ने बजार र म झर्ने बजार एउटै हो, चिया खाने चोक एउटै हो होइन।
बसेर गरियो। उस्तै पर्छ, एउटै हो, एउटै हो।
अब ल मेरै बारे भनिदिनु न त एकचोटि। ल
तपाईँको बारेमा भन्न यस्तो
मिल्ने कुरा छ त्यही, फेरि
मिल्ने कुरा भन्दाखेरि नै भनौँला नि त कुनै बेलामा होइन।
अहिले मिल्दैन,
होइन, अहिले त अब सबै कुरा समय परिस्थितिमा हुन्छ, त्यो भनौँला।
अब यहाँसम्म आइरहँदाखेरि होइन उतार चढाव त धेरै आए, अलिअलि त कुराकानी नै बुझेँ मैले। जीवनलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले?
जीवनमा सङ्घर्ष चाहिँ गर्नै पर्छ। सङ्घर्ष गर्दाखेरि आफू माथि चढ्दै गर्दाखेरि पछाडिबाट लात हान्ने धेरैजना हुन्छ, खुट्टा तान्ने धेरै हुन्छ। त्यो मेरोमा परेको पनि छ। म तपाईँलाई मेरो बारेमा अलिक केही थाहा छैन होला, तर मेरो गाउँको बारेमा धेरैलाई मेरो सङ्घर्ष, मेरो जीवनको कथाहरू धेरै थाहा छ। मैले तपाईँलाई मेसेन्जरमा नि हालिदिएको थिएँ मेरो सङ्घर्ष। मलाई कतिसम्म झुटो आरोप आयो कि होइन, म मर्न र बाँच्नको अवस्थामा पुगेँ। 3 चोटिसम्म सुसाइड गर्ने आँट बोकेर म गएको पनि हो। मेरो बहिनी र मम्मीले मलाई निकाले हो सुसाइड गर्न। म झुन्डेको मान्छे हुँ।
झुन्डेकै देख्नु भयो?
मम्मी र बहिनीले मलाई निकाले हो क्या झुन्डेको।
ए ए
त्यतिसम्म चाहिँ भयो क्या मलाई। त्यस्तो कतिसम्म ठुलो आरोप आयो नि मलाई। म यो सामाजिक सेवा पनि गर्छु, सेवाहरू पनि गरेको छु। त्यसमा नि मलाई ए फल्नाले यति खायो है उति खायो भन्छ होइन। मैले मेरो जीवनमा यस्तो छ नि, मेरो यो कति झुटो आरोप पनि आयो। त्यो आरोप आउँदा आउँदा मेरो साथीभाइहरू पनि कतिजना छुट्यो होइन। अहिलेसम्म 1.5-2 वर्ष भयो, एउटा साथी सानोदेखि पढेको साथी अहिलेसम्म बोल्दैन क्या, एउटा झुटो आरोपले। त्यतिसम्म भएको छ।
त्यो आरोप चाहिँ के थियो?
आरोप त अब यस्तो हो, यो सिन्धुलीकै घटना हो। त्यो अहिले यो खुलाउनु मिल्दैन होला जहाँसम्म मलाई लाग्छ होइन। मैले सुराकी दियो भनेर मलाई आरोप आयो क्या।
ए ए ए
मेरो 2 कक्षादेखि सँगै पढेको साथी, हामी 10 कक्षासम्म सँगै पढेर निस्केको साथी, आज त्यो मान्छेले गफ लगाइदिएर झुटो आरोप लगाएर मेरो सम्बन्ध टुटेको छ त्यो साथीसँग क्या।
ए
अहिलेसम्म त्यो साथी मसँग बोल्दैन क्या। त्यस्तो समेत भएको छ मेरो जीवनमा। मेरो घरमा आमा बाउ बहिनी बाहेक बाहिर गाउँको मान्छेहरूले मलाई कतिसम्म हेला गर्थ्यो क्या पहिला। मलाई ए यो गाउँबाट तँलाई निकाल्नुपर्छ, यहाँ त सानोमा उपद्रव त गरियो होइन, सानोतिनो उपद्रव जसले पनि गरिन्छ, तर मैले आफ्नै घरमा गरेको थिएँ क्या। ए मलाई कतिसम्म भनेन गाउँको मान्छेले केसम्म भनेन भने गाउँबाट यसलाई निकाल्नुपर्छ त्यतिसम्म भन्यो क्या। पछि अहिले मैले सबै कुरा, म 7 दिन हिरासत नि बसेँ।
ए सिन्धुलीमै?
मैले आफैले गल्ती गरेको मैले स्वीकारेको एउटा सानोतिनो भनीमा अहिलेसम्म मुद्दा त लागेन, तर त्यस्तै खाले भनीमा आएर म 7 दिनसम्म हिरासतमा बसेँ। 7 दिन हिरासतमा बसिसकेपछि म अगाडि आएको होइन। मैले धेरै ठाउँमा ठक्कर पनि खाएँ, धेरै ठाउँबाट मान्छेले पिट्नु चाहिँ पिटेको छैन, तर होइन मान्छेले यसलाई मार्ने कतिसम्म धम्की आएको छ होइन, धेरै छन्।
अब त्यो चाहिँ किन? जस्तै त्यसमा पनि केही कारण होइन, तपाईँले चाहिँ भन्नुभयो झुटो आरोप त लाग्यो होइन, त्यो बाहेक पनि ओहो ऐ भन्नुभएको जस्तो क्या, यो त यो विधामा लागे मान्छे हो, भाग्नुपर्छ भन्ने खालको एउटा डर त्रासले पनि हो कि, या अब अर्को कुरा के हुनसक्छ भने गरिखाने भयो या यसले यसो गर्न थाल्यो गाउँमा बसेर भनेर हो कि, यहाँले चाहिँ के बुझ्नुभयो?
म अगाडि म लाग्यो, म उनीहरूभन्दा म अगाडि बढ्ने भयो, अब यसले राम्रो काम गरेर नाम कमाउँदै गयो भनेर यस्तो गरे हो क्या। हुनु त म पहिला सानोमा नराम्रो नै थिएँ, तर अहिले म जान्ने बुझ्ने भयो, अलि ठुलै हुँदै गयो, उमेर बढ्दै गएपछि सबै कुरा जान्ने बुझ्ने भयो होइन। मैले समाजसेवा पनि गर्दै गएँ। उनीहरूलाई चाहिँ के हुन्छ भने त्यस्तै मान्छेलाई है अब यो मभन्दा माथि हुने भयो, अब यसले नाम कमाउने भयो भनेर धेरै आयो नि। त्यो सामाजिक सेवा गर्दा गर्दा पनि मलाई कस्तो आरोप आयो भने नि यसले पैसा खाएकै हो है। मैले एउटा व्यक्तिलाई एउटा बजारमा तपाईँहरूले पनि भेट्टा, एउटा बजारमा एउटा बिरामी परेको छ, त्यो ऊ मान्छेसँग पैसा छैन भने तपाईँको भनमा तपाईँले हस्पिटलमा लगेर उपचार गरिदिनुहुन्छ कि हुन्न?
गरिन्छ, त्यो त मनले पनि मान्दैन, नगरौँ भन्दा पनि होइन।
गरिन्छ नि, त्यो सबैले गरिन्छ। मैले त्यो समय गरेर मान्छेलाई पैसा, मान्छेहरूसँग आफ्नो आफन्तसँग गाउँबाट पैसा उठाएर लिएर आउँदाखेरि पनि सबै हिसाब देखाउँदा समेत पनि के भन्यो भने यसले पैसा खायो, त्यो समेत आएर अब आएको छ क्या।
तपाईँको समाजसेवाको कामहरू त के के मिडिया पनि आएको थियो होइन, अलि अगाडि मैले पनि फोटोहरू देखेको थिएँ, समाजसेवातिर पनि लागिरहनु भएको छ यो उमेरमा र अहिले जिन्दगी कुरा गर्दाखेरि धेरै रहेछ होइन, यो अहिले आउँदाखेरिसम्म पनि धेरै चुनौती, धेरै सङ्घर्ष यहाँले बिताइसक्नु भएको छ र साथी त कस्तो हुन्छ, समाजको मान्छे कस्तो हुन्छ होइन, बाहिरी समाज, भित्री समाज, पारिवारिक कुराहरू पनि यहाँले धेरै महसुस गर्नुभएको छ, बुझ्नु भएको छ होइन।
छ नि, गरेको छु मैले। हजुर।
अब अहिले तपाईँले देख्नु भएको छ नि साथी कस्तो हुनुपर्ने र कस्तो भइरहेछ, यसलाई कसरी तपाईँले भन्नुहुन्छ? साथीको बारेमा मैले सोधेँ भने।
साथी, म एउटा साथीको सानैदेखि पढेको साथी होइन, त्यो साथीलाई थाहा हुन्छ नि 10 कक्षा भनेको त लगभग 15, 16, 17 वर्षमा हुन्छ, त्यतिखेरसम्म त के भने उमेरमा हिसाबले मेरो साथी यस्तो थियो होइन, मेरो साथीले यतिसम्म गर्दैन भन्ने त्यो साथीमा चाहिँ हुनु पऱ्यो र साथी दुइटै साथीमा विश्वास हुनु पऱ्यो। मैले त्यो बेलामा त्यो साथीलाई नि के भन्यो भने मैले यो गरेको होइन केटा, तँलाई कति विश्वास लाग्छ, उसले सिधै ब्लक,
फेसबुकमा,
फेसबुक सबै कुरामा ब्लक गरेँ क्या।
ए।
साथी भनेको त्यस्तो हुनुपर्छ क्या, दुवैजना साथीले विश्वास हुनु पऱ्यो क्या, सानैदेखि पढेको। अझ एउटा मान्छेले एउटा कुरा लगाइदियो भन्दैमा त्यो सम्बन्धै तोड्ने हुँदैन नि त। त्यो पनि एउटै ठाउँ, एउटै ठाउँको होइन, एउटै गाउँको होइन, सँगै पढेको साथी, आज त्यति एउटा सानो कुराले यस्तो भएको।
अब माया, लभको बारेमा।
लभ नपरेको होइन, परेको छ।
अहिले पनि चलिरहेछ?
छ, परेको छ, तर उसको घर परिवारलाई मैले सबै कुरा भनेर परे हो है फेरि।
ए।
मेरो बाबाआमालाई पनि थाहा छ होइन, उहीसँग गर्ने भन्ने कुरा चाहिँ हो, अहिले त्यो चलिरहेछ। उसलाई म मेरो बारेमा सबै भने हो, मेरो यस्तो यस्तो छ भनेर हुँदैछ।
अघि अलि अगाडि भने जस्तो तपाईँको चाहिँ यो कामको कारणले चाहिँ केटीतर्फबाट चाहिँ त्यस्तो बाधा छैन?
अहिले छैन। अहिले छैन।
ओके।
ओके छ।
ल, तपाईँलाई चाँडै नै हामीलाई पनि शुभ समाचार सुन्न पाइयोस् होइन।
अलि वर्षपछि अलि वर्षपछि।
सिन्धुली कि सिन्धुली बाहिर?
सिन्धुलीकै।
सिन्धुली हुनुहुन्छ? ए ओके। ल, अब पैसाको कुरा गरौँ ल। पैसा चाहिँ तपाईँलाई के लाग्छ?
यो हातको मैलो, अहिले कमाएँ, अहिले एकछिनमा।
हातको मैला सुनको थैला, के गर्नु धनले भनेर हामी त पढे पनि हो।
सुनको थैला। हो, त्यो त्यस्तै हो क्या। अहिले भर्खर पैसा छ, एकछिनमा जान्छ। अर्को हिसाबले चाहिँ जो मान्छेसँग पैसा छ नि त्यो मान्छेलाई मान्छ, जो मान्छेसँग पैसा छैन नि त्यो मान्छेलाई यति हेप्छ नि, त्यो हेप्ने मैले भोगेको छु क्या। मलाई यति समय हेरेको छ नि, अहिले मसँग पैसा छ नि, मबाट सबैजना आउँछ, तर भोलि पर्सि मसँग पैसा हुनु हुँदैन, मलाई अलिक दुःख परोस् न, ए हो भनेर फोन काटेर नम्बर ब्लक समेत गरिदिन्छ क्या। अनि उल्टै मेरै बारेमा कुरा काट्छ क्या, ए यो फल्ना यस्तो रहेछ उस्तो रहेछ नि भन्छ, त्यही पैसाको कारणले पनि।
आफन्त?
आफन्त एक हिसाबले दुःख पर्दाखेरि चाहिँ चाहिने हो होइन, तर दुःख परेको बेलामा झन् दुःख दिँदाखेरि चाहिँ आफन्त त मलाई चाहिँदैन जस्तो पनि लाग्छ। अहिले कुनै कुनै मान्छे आफन्त मलाई कुनै आफन्त चाहिँदैन पनि है, मेरै मान्छेहरू त्यस्तै आफन्तहरू फेरि मलाई चाहिन्छ है। मलाई दुःख पर्दाखेरि जो साथ दिनुभएको त्यो आफन्त चाहिँ चाहिन्छ। जो बेला मलाई दुःख पर्दाखेरि चाहिँ होइन, दुःख पर्दा भन्दा 7 दिन म जेलमा बस्दाखेरि त्यो आफन्तले मलाई यतिसम्म भनेको छ नि, त्यो आफन्तलाई चाहिँ मैले पनि देखाउनु छ।
आफन्त पैसाको पछि पनि लाग्ने हो?
पैसाको पछि लाग्छ, त्यो देखेको पनि छु मैले।
लाग्छन् है? आफन्त बिचमा पनि। अब जहाँ जाँदै है, अब के कुराकानी केही बाँकी छ?
छैन।
छैन है। ठिकै छ, छुटेको छ भनेदेखि फेरि कुनै बेला कुनै भेटमा सेयर गरौँ न, नभए अझै पनि समय छ। जहाँ जाँदै अब मैले भन्न सोध्न छुट्याएको, तपाईँले पनि कुरा गरिरहँदाखेरि एहे यो चाहिँ मैले कस्तो बिर्सेछु है, छुट्याएछु, कुराकानी दौरान हुन्छ नि त, एक तरिकाले बोलिरहेको हुन्छ होइन, त्यस्तो छुट्या छ भने अब जहाँ जाँदै।
त्यस्तो केही छुट्या छैन, अब यही हो, मैले तपाईँले सोध्ने कुराहरू पनि सोध्नु भइहाल्यो, छुटेको कुरा मैले भनिहालेँ, मेरो जीवनको कथाहरू होइन, त्यही नै हो।
अब यो नेवार धामी झाँक्री उपचार केन्द्र, यसको बारेमा जहाँ जाँदै अलिक बुझ्ने गरी के के गरिन्छ जहाँ जाँदै र कहाँ सम्पर्क गर्ने एकचोटि भनिदिनु न त ल, जहाँ जाँदै।
उपचार केन्द्र, यो नेवार धामी झाँक्री उपचार केन्द्र कमलामाई नगरपालिका 5 वडा नम्बर 5 मा पर्छ। सिन्धुली सिलामेबाट अलिकति तल सर्ने बित्तिकै मेरो आउँछ। सिलामेमा जाने बित्तिकै हिरालाल श्रेष्ठको घर कहाँ हो भन्ने बित्तिकै सबैले देखाइन्छ। सिन्धुली बजारबाट बस पार्कबाट 3.5 किलोमिटर छ हैन। त्यहाँ अब जाँदाखेरि अटोहरूको सेवाहरू पनि छ हैन। अब हामीकोमा उपचार चाहिँ लागु लगन लागेको जस्तो सुकै पनि उपचार गरिन्छ हैन। अब जस्तो सुकै भन्दा पनि फेरि अब मर्नु लागेको मान्छेलाई त्यतिसम्म चाहिँ हुँदैन, लागु लगनले भेटाएको रहेछ भने त्यतिसम्म चाहिँ हुन्छ नै हैन। अब यसमा भनिहाल्ने भयो मैले अघि नै, टुनामोहनी कुन किसिमले लगाउँछ त्यो पनि हुन्छ र बिरामीहरू कुन कुन बिरामी आउँदाखेरि चाहिँ हुन्छ भन्ने कुरा हुन्छ क्या। ग्रहदशाहरू हटाउने हैन, आफ्नो स्वदेश विदेशको यात्रा के छ त्यो जय जहना हेराउने त्यस्तोसम्म सेवाहरू सबै छ।
सम्पर्कको लागि के छ? फेसबुकमा तपाईँको हिरालाल
सम्पर्क नम्बर फेसबुकमा हिरा श्रेष्ठ छ।
फेसबुकमा चाहिँ के छ?
टिकटकमा एउटा सानो राजा साहब भन्ने पनि छ, एउटा नेवार धामी झाँक्री उपचार केन्द्र भन्ने पनि छ। अब सम्पर्क नम्बर 9804811243, 9867760629।
ओके, अब यदि आवश्यक पऱ्यो भने सामाजिक सञ्जाल पनि तपाईँको सक्रिय छ, नम्बर पनि दिइसक्नु भएको छ।
हजुर।
हस्, धन्यवाद, धेरै धेरै आइदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै यहाँलाई धन्यवाद है।
तपाईँलाई धन्यवाद।
हस्।